8 मार्क्समा सोधेको छ, होइन? यदि यही कुरालाई चाहिँ explain the process of Hill's reaction है, हिल्स रियाक्सन मात्र एक्सप्लेन गर भनेर सोध्यो भने त हिल्स रियाक्सनमा ओन्ली फोटोफोस्फोराइलेसन मात्र त्यो होइन, होइन? फोटोफोस्फोराइलेसन हुन अगाडि के के भइरहेको छ, तिनी कुराहरू पनि लेख्नु पर्यो। हिल्स रियाक्सन मात्र एक्सप्लेन गर भनेर 8 मार्क्समा सोध्यो भने चाहिँ हामीलाई यो नन साइक्लिक र साइक्लिक मात्र एक्सप्लेन गर भनेको होइन है। सबै कुरा हाइड्रोलाइसिस हुन्छ, एनएडिपी रिडक्सन हुन्छ, त्यसपछि बल्ल फोटोफोस्फोराइलेसन हुने हो। फोटोफोस्फोराइलेसनमा दुईवटा साइकलहरू छ भनेर एक्सप्लेन गर्नु पर्यो सबै है। यहाँ चाहिँ हामीले के सोधेको छ त? फोस्फोराइलेसनको प्रोसेस मात्रै सोधेको छ भनेपछि हामीले के गर्नु पर्यो त? नन साइक्लिक एन्ड साइक्लिक फोटोफोस्फोराइलेसनको बारेमा चाहिँ एक्सप्लेन गर्नु पर्यो, होइन? अब छ डार्क रियाक्सन है। डार्क रियाक्सन भनेर अब सोध्यो, एउटा क्वेसन सोध्यो, होइन, डार्क रियाक्सनको बारेमा। बेन्सन साइकल भनेर सोधिदियो सिधै, अरू केही पनि भनेन, बेन्सन साइकल मात्रै भनेर सोधिदियो। के भनेर लेख्ने त अब? के क्वेसन होला त यो, होइन? सोधेको खासमा के हो त? क्याल्भिन साइकल अथवा C3 cycle है। यो चाहिँ बेन्सन साइकल के मिलेर एक्सप्लेन गरेको, यो बनाएको भएर चाहिँ के भनेको त, यसलाई चाहिँ क्याल्भिन बेन्सन साइकल पनि भनिन्छ है। अब इक्जाममा सोधियो ओन्ली बेन्सन साइकल है, कन्फ्युजन भयो। यो भनेको के हो त? C3 cycle गर्नुहोस् भनेर सोधेको, ओन्ली विद्यार्थीलाई कन्फ्युजन गराउनुको लागि चाहिँ यसरी क्वेसनहरू आउने गर्छ है। लङ क्वेसनमा चाहिँ यसरी चाहिँ क्वेसनहरू आउँछ। एकदमै हामीले साइकलहरू बुझ्दा पढ्दाखेरि चाहिँ यसरी अरू अरू नामहरू के के होला भनेर चाहिँ तपाईँहरूले ध्यान दिनुपर्छ, एकदमै ध्यान दिनुपर्छ। इक्जाममा चाहिँ के हुन्छ त, ट्रिकी क्वेसन गराइदिन्छ, सजिलोलाई कसरी चाहिँ विद्यार्थीलाई गाह्रो बनाइदिने भन्ने तरिकाले चाहिँ क्वेसन सोधेको हुन्छ। र अब हामी जाउँ अझै क्वेसनहरूमा हेर्न जाउँ है त। फिजियोलोजीबाट अझै कस्तो खालको क्वेसनहरू आएको रहेछ त लङ क्वेसनहरूमा। फोटोसिन्थेसिसबाट सोधेको क्वेसनहरू है त। लङ क्वेसनमा सोधेको छ एउटा, light independent reaction of photosynthesis involve in the conversion of carbon dioxide into glucose है। कार्बन डाइअक्साइडलाई ग्लुकोजमा कन्भर्जन गर्नको लागि लाइट कुन चाहिँ लाइट इन्डिपेन्डेन्ट रियाक्सन गरिन्छ भनेर सोधेको छ। यो के सोधेको हो त? ल भन्नु त, ग्लुकोज फर्मेसन हुने केमा हो? केमा हुन्छ ग्लुकोज फर्मेसन? ग्लुकोज फर्मेसन केमा हुन्छ ग्लुकोज फर्मेसन भन्नु त? कसैलाई थाहा छ? यो त सजिलो छ त। Which reaction is applied to produce glucose by using carbon dioxide in absence of light? ल, यो के क्वेसन होला त? ल भन्नु त, के सोधेको छ यो क्वेसनले? Which reaction is produced, which reaction is, के भन्नुभयो? Which reaction is used to produce glucose by using carbon dioxide in absence of light? लाइटको एब्सेन्समा कार्बन डाइअक्साइड युज गरेर ग्लुकोज प्रड्युस गर्ने कुन रियाक्सन हो, एक्सप्लेन गर्नुहोस् भनेर सोध्यो। यो कुन रियाक्सन सोधेको ल भन्नु त? कार्बन डाइअक्साइड युज गरेर ग्लुकोज निकाल्ने केमा गरिन्छ त? लाइटको एब्सेन्समा भनेको के हो यो? सिधै डाइरेक्ट रियाक्सन सोधेको छ, क्याल्भिन साइकल गर्नुहोस् भनेर सोधेको हो यो है। क्वेसनमा यसरी झुक्किनु भएन। यही भनेको चाहिँ एब्सेन्स अफ लाइट भनेको के हो त? यो लाइट एब्सेन्स छ, होइन? कार्बन डाइअक्साइड पनि युज भएको छ, ग्लुकोज फर्मेसन भएको छ, त्यसपछि फेरि के हुन्छ त? आरयुबिपी पनि पछि रिजेनेरेट हुन्छ।
है। अब यही क्वेसनमा ग्लुकोज फर्मेसन हुन्छ and later on regeneration of RuBP पनि हुन्छ भनेर सोध्यो, एन्सर दिएको छ। अब तपाईँले क्वेसन बुझ्नु पर्यो, के सोधेको त यो? के हो त यसको एन्सर? C3 cycle अथवा क्याल्भिन साइकल बनाऊ भनेको हो। यसरी चाहिँ के हो त, क्वेसनमा झुक्किनु भएन तपाईँहरू, के सोधेको। अब क्याल्भिन साइकल सिधै सोध्यो भने त तपाईँहरूलाई सबैलाई आउँछ, होइन? सबैलाई आउँछ। यसरी चाहिँ सोध्दैन इक्जाममा, झुक्काउने तरिकाले सोध्छ। एन्सरमा के दिइरहेको छ, त्यही कुरालाई घुमाएर कसरी चाहिँ विद्यार्थीले बुझ्छ भनेर चाहिँ सोध्ने हुन्छ है। यसरी चाहिँ के हुन्छ त, झुक्काउने तरिकाको क्वेसनहरू हुन्छ। तपाईँहरूले एन्सर प्र्याक्टिस गर्दाखेरि के के फर्मेसन भएको छ, के के युज भएको छ, एन्ड प्रोडक्ट के हो, रिजल्ट के हो, अनि के चाहिँ फर्स्ट प्रोडक्ट बनेको छ भनेर चाहिँ ध्यान दिनुपर्छ है। अनि अब अर्को सोध्यो, अर्को क्वेसन सोध्यो, How does aerobic respiration differ from anaerobic respiration? ल, एरोबिक रेस्पिरेसन र एनारोबिक रेस्पिरेसन बिचको डिफरेन्स लेख्नुहोस् भन्यो पहिलो क्वेसन, होइन? त्यसपछि सोध्यो, Describe the cycle that involves breakdown of two carbon compounds, acetyl coenzyme A in aerobic respiration. यसरी क्वेसन सोधियो। कति मार्क्सको? 3 + 5 मार्क्सको। यसरी चाहिँ क्वेसन सोधियो। अब यो के सोधेको हो त यो क्वेसनले? ल भन्नुहोस् त, के क्वेसन हो यो? फर्स्ट क्वेसन त बुझ्नुभयो, के रहेछ फर्स्ट क्वेसन? एरोबिक र एनारोबिक रेस्पिरेसन बिचको डिफरेन्स लेख्ने रहेछ, 3 मार्क्सको सोधेको छ, होइन? अनि अर्को क्वेसन के भनेको छ त? Describe the cycle that involves breakdown of two carbon compound acetyl coenzyme A in aerobic respiration है। एरोबिक रेस्पिरेसनमा दुईवटा कार्बन कम्पाउन्ड भएको एसिटाइल कोइन्जाइम एलाई ब्रेकडाउन गर्ने कुन चाहिँ रियाक्सन हो भनेर सोधेको छ, लेख्नुहोस् भनेको छ है। एसिटाइल कोइन्जाइम एलाई ब्रेकडाउन गर्ने कुन रियाक्सन हो? ल भन्नुहोस् त, भन्नु त। ल के सोधेको हो यो? ल पहिला सुरु भन्नु न मलाई, यो के सोधेको होला? के बुझ्नुभयो? कुन साइकल सोधेको छ? साइकल त साइकल नै सोधेको छ, होइन? कुन साइकल सोधेको रहेछ त, भन्नुहोस् त।
Krebs cycle.
हो, क्रेब्स साइकल सोधेको छ, होइन? क्रेब्स साइकल सोधेको छ। क्रेब्स साइकलमा के भनेको छ त?
यो च्याप्टर।
के भन्नुभयो? के भन्नुभयो?
यो च्याप्टर पढाउनु बाँकी छ कि म्याम हामीले?
अब त इक्जाम आउनु लागिसक्यो, पढाउन बाँकी छ भन्नाले?
पढाएकै छैन कि, तिनवटा च्याप्टर बाँकी छ कि हाम्रो पढाउनु। यो केही बुझे क्वेसनहरू अब यहीको नोट्स पाइन्छ?
नोट त म पठाइदिउँला, तर अब तपाईँहरूको त फाइनल इक्जाम आइसक्यो त।
छ भने पठाइदिनु न।
यो त अब त तिनचोटि रिभिजन गर्ने बेला भइसक्यो, पढेको छैन भन्नुहुन्छ त। यसरी त कसरी हुन्छ? यति बेलासम्म त तपाईँले तिनचोटि रिभिजन गरेर पनि पढ्नुपर्ने बेला हो।
बाँकी छ कि।
बाँकी छ। पढ्नु पर्यो है, पढ्नु पर्यो यसलाई चाहिँ, यो साइकलहरू चाहिँ पढ्नु पर्यो है। यो क्रेब्स साइकलहरू सोधेको हो यो। यसरी चाहिँ के हुन्छ त, डाइरेक्टली यो गर भनेर सोध्दैन।
नोटहरू नोटहरू छ भने पठाइदिनु न।
मसँग छ, म पठाइदिउँला। म यहीँ सरलाई भन्छु अनि म पठाइदिन्छु, अनि उहाँसँग सल्लाह गर्नुहोस् है त। यो के सोधेको हो त अब यहाँ?
यो फिजियोलोजीको पठाइदिनु होला, अरू त।
हुन्छ, म पठाइदिन्छु, यहीँ सरलाई पठाइदिन्छु, अनि उहीँ सरसँग डिस्कस गरेर लिनु होला। म नोट्स अभाइलेबल गराइदिन्छु। अनि प्र्याक्टिस चाहिँ गर्नु है। यो साइकलहरू चाहिँ तपाईँहरूले जहाँबाट सोधे पनि थाहा हुनुपर्ने बेला हो अहिले चाहिँ।
होइन? अब टाइम धेरै छैन, त्यहीँबाट चाहिँ एकदमै पुरै कण्ठ पार्नुपर्छ यो साइकल है। अब यहाँ चाहिँ के सोधेको छ? डाइरेक्टली क्रेब्स साइकल गर भनेर सोधेको छैन। यसरी चाहिँ के गरेको छ त? टु कार्बन कम्पाउन्ड भएको एसिटाइल कोएन्जाइम एलाई चाहिँ ब्रेकडाउन गर्ने रियाक्सन कुन हो भनेर 5 मार्क्समा गर भनेको छ। अब यसमा चाहिँ के गर्नु पर्यो त? फर्स्टमा एरोबिक र एनारोबिकको डिफ्रेन्स लेख्नु पर्यो 3 मार्क्सको। त्यसपछि 5 मार्क्सको गर्नलाई तपाईँहरूले साइकल मात्रै बनाए हुन्छ, यसलाई एक्सप्लेन गर्नु परेन है। अनि सबैजनाको चाहिँ फिजियोलोजीको नपढेर नसकिएको हो कि हजुरको मात्रै हो?
म्याम, हाम्रोमा नि सके छैन फिजियोलोजी।
मेरो मात्र होला कि?
सक
फिजियोलोजी। हाम्रोमा नि फिजियोलोजी सकाउनु भएको छैन सरले।
यो त झन् यो त इम्पोर्टेन्ट क्वेसन, इम्पोर्टेन्ट च्याप्टर हो, लङ क्वेसन आउने हो। अब चाहिँ छिटो छिटो सकाएर पढ्नु सुरु गरिदिनु।
म्याम, कति नम्बरको आउँछ यताबाट?
यसबाट चाहिँ फिजियोलोजीबाट 11 मार्क्सको सोध्छ, लङ क्वेसन स्योर हो। लङ
हामीलाई त फिजियोलोजीको नोट अभाइलेबल गराइदिनु भएको थियो। बट फिजियोलोजी चाहिँ च्याप्टर चाहिँ कम्प्लिटै गर्नु भएको छैन। इभन एनिमल टिस्यु पनि सकेको छैन। Developmental biology plus applied biology, human population and health इस्युहरू केही नै पढाइ भएको छैन अझै नि।
त्यो जुलोजीमा पऱ्यो होइन, फिजियोलोजी बोटनीमा पऱ्यो। यो चाहिँ एकदमै इम्पोर्टेन्ट हो। यो चाहिँ लङ क्वेसनमा स्योर हो 11 मार्क्सको। अनि सर्टको एमसिक्यूमा पनि तिनवटा एमसिक्यू चाहिँ यही च्याप्टरबाट सोध्छ। एकदमै ख्याल गर्नुपर्ने टपिक हो है यो चाहिँ, युनिट हो फिजियोलोजी है। अनि अर्को अझै तपाईँहरूले एकदमै ध्यान दिनुपर्ने युनिट भनेको जेनेटिक्स। जेनेटिक्स त सक्नुभयो नि, होइन?
यस म्याम, जेनेटिक्स त पढेर सबै सकेछ।
हो, जेनेटिक्स पनि के हो त? जेनेटिक्सबाट 12 मार्क्सको सोध्छ है। जेनेटिक्सबाट 12 मार्क्सको सोध्छ। 12 मार्क्समा एउटा चाहिँ लङ क्वेसन हुन्छ।
यस म्याम।
एउटा लङ क्वेसन हुन्छ 8 मार्क्सको, होइन? तपाईँहरूले मार्क्स हेरिकन पढ्नु पर्यो क्या है। कुन चाहिँ युनिटलाई बढी प्रायोरिटी दिने भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। तपाईँले यसरी हिसाबले गर्ने हो भने तपाईँले फिजियोलोजी र जेनेटिक्सलाई चाहिँ एकदमै बढी प्रायोरिटी दिनुपर्ने हुन्छ है। अब हाम्रो बोटनीमा चाहिँ कतिवटा युनिटहरू छ? पाँचवटा युनिटहरू छ, होइन? पाँचवटामा चाहिँ के छ त? लङ क्वेसन चाहिँ फिजियोलोजी र जेनेटिक्सबाट स्योर हो। यो चाहिँ नो डाउट है। नो डाउटली के हुन्छ त? लङ क्वेसन स्योर हो फिजियोलोजी र जेनेटिक्सलाई। तपाईँहरूले एकदमै हाई प्रायोरिटीमा राखेर यो दुईवटा युनिट सकेपछि बल्ल अरू युनिटमा जाँदा तपाईँहरूलाई एकदमै सजिलो हुन्छ, होइन? त्यसपछि आउँछ बायोटेक्नोलोजी है। बायोटेक्नोलोजीबाट एउटा सर्ट क्वेसन हो है। यसबाट के हो त? वान यो जेनेटिक्सबाट एउटा लङ क्वेसन, एउटा चाहिँ सर्ट क्वेसन सोध्छ, स्योर हो है। अनि फेरि जेनेटिक्समा के हुन्छ भन्दाखेरि तपाईँहरूलाई अरमा सोधिदिन्छ है। अरमा चाहिँ दुईवटा क्वेसन राखिदिन्छ जेनेटिक्सबाट है। के हुन्छ भन्दाखेरि तिनवटा लङ क्वेसन हुन्छ, त्यो त थाहा नै छ, तपाईँले हेरिसक्नु भएको छ सिलेबस, होइन? तिनवटा लङ क्वेसन हुन्छ। तिनवटा लङ क्वेसनमा चाहिँ दुईवटा अरमा चाहिँ के हुन्छ त? अर क्वेसनमा दुईवटा जेनेटिक्सबाट आउँछ। तपाईँलाई जेनेटिक्सबाट दुईवटा के छ त? रोज्न सजिलो छ है। एउटा के भयो त? एउटा लङ क्वेसन अरमा जेनेटिक्सबाट, यसमै पनि अर के हुन्छ त? टु नम्बरमा सोध्छ। फर्स्ट नम्बरमा, वान नम्बरमा लङ क्वेसन चाहिँ फिजियोलोजीबाट स्योर एउटा क्वेसन सोध्छ नै, होइन? एउटा लङ क्वेसन। टु नम्बरमा चाहिँ जेनेटिक्सबाट एउटा सोध्छ। यसबाट अरमै राखेर जेनेटिक्सबाटै अर्को क्वेसन पनि सोध्छ। तपाईँहरूलाई चाहिँ यसबाटै चोइसेस हुन्छ है। जेनेटिक्समा दुईवटा लङ क्वेसन आउँछ, रोजेर तपाईँहरूले एउटा गर्न सक्नुहुन्छ। तर फिजियोलोजीमा कुनै चोइस छैन, यसलाई तपाईँले नपढी हुँदैन है। यो चाहिँ एकदमै तपाईँले हाई प्रायोरिटीमा राखेर पढ्नुपर्ने हो यिनीहरू दुईवटा च्याप्टर है। त्यसपछि तपाईँहरूले पहिला त सिलेबस त बुझ्नु भएकै छ नि, होइन? सबैलाई थाहा छ नि कुन कुन च्याप्टरबाट कति मार्क्सको क्वेसन आउँछ भनेर?
Yes, ma'am.
है, थाहा छ नि, होइन? त्यसरी नै पढ्नु पर्यो है, प्रायोरिटीमा राखेर चाहिँ पढ्नु पर्यो है। अब तपाईँहरूले फिजियोलोजीबाट यही साइकलहरू एउटा पनि छुटाउनु भएन। प्लस यो के छ त?
साइकल पढ्दाखेरि यसको अरू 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 नाम के के हो भनेर पनि पढ्नु पर्यो है। त्यसपछि के छ त साइकलमा सोद्धाखेरि अब तपाईँहरूलाई के सोधिन सक्छ भन्दाखेरि सँगसँगै लङ क्वेसनमा फिजियोलोजीमा साइकल मात्रै नसोधेर अरू पनि सोधिन सक्छ, जस्तै कि what is सेनेसेन्स भनेर सोधिन सक्छ अगाडिपट्टि, होइन? यसरी पनि क्वेसन सोध्छ। रोक्नु है, म क्वेसनहरू हेर्छु, पास्ट क्वेसनहरू हेर्छु कसरी सोधिरहेको छ। अर्को प्लान्ट हर्मोन भन्ने पनि पोर्सन छ नि, होइन? त्यसमा ल हेर्नु है त, सर्ट क्वेसन बाई चान्स, होइन, बाई चान्स तपाईँहरूलाई फिजियोलोजीको ठाउँमा यो त होला भन्न सकिँदैन है, 2080देखि नआएको तर आउन सक्छ, होइन? यदि फिजियोलोजीबाट सर्ट क्वेसनमा आइहाल्यो भने पनि प्लान्ट हर्मोनबाट सोध्ने क्वेसनहरू कस्तो हुन्छ भनेर तपाईँहरूले बुझ्नु पर्यो। साइटोकाइनेसिस, अक्सिन्स, जिबरेलिन्स भन्ने यो तिनवटा हर्मोन्सहरूको बारेमा पनि पढ्नुपर्छ। तपाईँहरू फिजियोलोजीको कुन चाहिँ पोर्सनमा आउनु भएको छ क्लासमा? साइकलहरू पढेर सक्नु भएको छैन अझै? हेलो, कोही बोल्नु हुँदैन त। ल, त्यसो भए अब चाहिँ फेरि हामी जाउँ जेनेटिक्समा है। जेनेटिक्सबाट कस्तो क्वेसन सोध्छ भनेर है। जेनेटिक्सबाट दुईवटा लङ क्वेसन, एउटा चाहिँ सर्ट क्वेसन। तपाईँहरूलाई धेरै जसो प्रायः जसो सोधिराख्ने क्वेसन चाहिँ भनेको डिएनए रेप्लिकेसन है। डिएनए रेप्लिकेसन चाहिँ पढेर जानु पर्यो है। यो चाहिँ एकदमै सोधिराख्ने क्वेसन हो है। यो चाहिँ कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि तुक्का पर्छ क्या है। डिएनए रेप्लिकेसन भनेर सोधिदिने एकदमै तुक्का पर्छ। यो एकदमै सोधिराख्ने क्वेसन हो है। अरमा पर्यो भने पनि सजिलो भयो, होइन? What is DNA replication? ल मलाई भन्नु त, के बुझ्नु भएको छ? डिएनए रेप्लिकेसन भनेको के हो? कसले भन्नुहुन्छ डिएनए रेप्लिकेसन भनेको के हो भनेर? हेलो।
Formation of new DNA from the existing DNA.
Existing डिएनएबाट daughter डिएनएहरू formation हुने, होइन, रेप्लिकेट हुने, डिभाइड हुने प्रोसेस के हो त? रेप्लिकेसन हो, डिएनए रेप्लिकेसन हो, हो कि होइन? अब यसलाई चाहिँ तपाईँहरूले डिएनए रेप्लिकेसन भनेर इक्जाममा semi conservative mode of DNA replication यो त थाहा छ नि?
Yes, ma'am.
के हो यो semi conservative mode of DNA रेप्लिकेसनमा चाहिँ कतिवटा पोइन्टहरू छ, मेकानिजम छ यसको, भन्नु त? डिएनए रेप्लिकेसनको मेकानिजम कतिवटा छ?
सातवटा।
के के हो?
एउटा चाहिँ origin of replication site.
Dispersive, Conservative अनि सेमी कन्जर्भेटिभ।
अनि अनि
फर्स्टमा के हुन्छ त? भन्नु।
ओरिजिन।
ओरिजिन भयो, origin of replication site, activation of डिओक्सिराइबोन्युक्लियोटाइड्सहरू, होइन? यो चाहिँ के हो त?
फर्मेसन।
हो, formation of RNA primer, unwinding of DNA helix, होइन? ओकाजाकी फ्रेगमेन्ट्सहरू फर्मेसन हुन्छ, होइन?
पोलिमराइज।
यो यिनीहरू मेकानिजम हो। यो चाहिँ के हो त? तपाईँहरूलाई प्रायः जसो स्टुडेन्ट्सहरूलाई पास गराम है भनेर सोध्ने क्वेसन हो डिएनए रेप्लिकेसन है। यो क्वेसन चाहिँ तपाईँहरूले एकदमै जसरी पनि गर्न सक्ने तरिकाले जानु पर्यो है। यो चाहिँ लगभग स्टुडेन्ट्सहरूलाई सजिलो बनाइदिउँ भनेर सोधिराख्ने क्वेसन हो, होइन? अब बाइचान्स यो नसोधेर अरू सोधिन पनि सक्छ, होइन? तर यसलाई चाहिँ के गर्नु पर्यो? यसलाई चाहिँ छोड्न भएन, होइन? अनि अरू अरू क्वेसन सोध्छ, जस्तै अब तपाईँहरूलाई चाहिँ यो मेन्डल लहरू, होइन, यो मेन्डल्सको लहरू चाहिँ पढेको हो कि होइन, भन्नु त?
पढेको।
के के लहरू छ मेन्डल्स लमा? मेन्डेलको लहरू के के हो ल भन्नु त मलाई।
Law of dominance, law of segregation and law of independent assortment भनेर पढेको हो नि, होइन? पढेको हो कि होइन? हो। यिनीहरू के हो त? ल के हो त? ल अफ मेन्डलिजम हो, होइन? मेन्डेलको लहरू हो। तर अब इक्जाममा के सोधिन सक्छ भन्दा मेन्डेलिजमबाट चाहिँ मेन्डेलको ल फलो नगर्ने लजहरू है, अरू के के छन् त है? मेन्डेलले भनेको कुराहरू है, मेन्डेलको तिनवटा ल फलो हुँदैन जेनेटिक्समा। सबै मेन्डेलले के भनेको छन् जेनेटिक्समा? जेनेटिक्सको एउटा आधार के हो त? मेन्डेलले दिएको तिनवटा ल हो है। तर सबै ठाउँमा मेन्डेल्सको लहरू लागु हुँदैन है। हामीले के पढेको छौँ? इन्टरेक्सन अफ जिन्समा इन्कम्प्लिट एन्ड कम्प्लिट डोमिनेन्सबाट चाहिँ पढेको छौँ, होइन? यसमा चाहिँ तपाईँहरूलाई इन्कम्प्लिट डोमिनेन्स भनेको के हो ल भन्नु त? यो सोधिन सक्छ कि इन्कम्प्लिट डोमिनेन्सबाट तपाईँलाई यसरी इन्कम्प्लिट डोमिनेन्स सोध्दैन, के सोधिन सक्छ त? 4 ओ क्लक प्लान्ट को बारेमा यसको क्रसिङ ओभर कस्तो हुन्छ भनेर सोधिन्छ है। 4 o'clock plant or Mirabilis jalapa, यसको चाहिँ कस्तो हुन्छ क्रसिङ ओभर भनेर सोधिन्छ है। के हुन्छ त ल यसको क्रसिङ ओभर? इन्कम्प्लिट डोमिनेन्स भनेको के हो त भन्नु त? इन्कम्प्लिट डोमिनेन्स र कम्प्लिट डोमिनेन्समा तपाईँलाई इक्जाममा सोध्यो, होइन, इन्कम्प्लिट डोमिनेन्स र कम्प्लिट डोमिनेन्समा के डिफ्रेन्स छ भनेर सोधियो अरे सर्ट क्वेसनमा, के लेख्नुहुन्छ ल भन्नुहोस् त? के हो इन्कम्प्लिट र कम्प्लिट डोमिनेन्स भनेको? मेन्डेलको ल अनुसार के भनेको छ त? मेन्डेलले आफ्नो ल अफ डोमिनेन्समा के भनेको छन् भन्दा कुनै पनि पेरेन्ट्सको डोमिनेन्ट क्यारेक्टर र रिसेसिभ क्यारेक्टर हुन्छ भनेको छ, हो कि होइन? जुन चाहिँ क्यारेक्टर F1 जेनेरेसनमा हिडन हुन्छ है, हिडन हुने क्यारेक्टर के हो त? रिसेसिभ हो। तर के हुन्छ त? देखिने, बढी डोमिनेन्सी देखिने क्यारेक्टर चाहिँ के हो त? डोमिनेन्ट क्यारेक्टर हो भनेको छन्, होइन? तर अब यो इन्कम्प्लिट डोमिनेन्समा चाहिँ के हुन्छ भन्दाखेरि यो 4 ओ क्लक प्लान्टको इक्जाम्पल दिएको छ है। 4 ओ क्लक प्लान्टको इक्जाम्पलमा के भनेको छ भन्दाखेरि यो नेपालीमा यसको एक्ज्याक्ट नाम के हो मैले बिर्सेँ, होइन? एउटा फुल हुन्छ नि रातो नि अनि पिङ्क कलरको, सेतो फुल्ने घन्टी फुल जस्तै हुन्छ कि, अब घन्टी फुल भन्छ के के भन्छ यसलाई, होइन? 4 ओ क्लक प्लान्ट भन्छ इङ्ग्लिसमा, मिराबिलिस जलापा। यसलाई चाहिँ के भनेको छ भन्दा सेतो र रातो कलरको फुल क्रसिङ ओभर गर्दाखेरि के हुन्छ? मेन्डेलको ल अनुसार कि त रातै हुनु पर्यो या त फेरि सेतो हुनु पर्यो, एउटा क्यारेक्टर डोमिनेन्ट हुनु पर्यो, अर्को क्यारेक्टर चाहिँ रिसेसिभ हुनु पर्यो भनेको छ मेन्डेलको ल अफ डोमिनेन्सले। तर यो 4 ओ क्लक प्लान्टमा चाहिँ के हुन्छ त? रातो र सेतो कलरको फ्लावर बिच क्रसिङ ओभर हुँदाखेरि पिङ्क कलरको फ्लावर निस्कियो। यो त मेन्डेलको लले भने अनुसार निस्किएन यसको रिजल्ट, होइन? त्यही भएर यसलाई चाहिँ के भनेको त? इन्कम्प्लिट, कम्प्लिट देखिएको छैन डोमिनेन्सी, होइन? डोमिनेन्स भनेको त के हो त? एउटा क्यारेक्टर फुल्ली के हो त? बाहिरी फिनोटाइपिकल्ली देखिने हो कि होइन? फिनोटाइपिकल्ली एउटा क्यारेक्टर के हुनु पर्यो त? देखिनु पर्यो क्लियरली। अनि अर्को क्यारेक्टर चाहिँ के हुनु पर्यो त? हिडन हुने क्यारेक्टर चाहिँ के हो त? रिसेसिभ क्यारेक्टर हो, होइन? इन्कम्प्लिट डोमिनेन्समा के हुन्छ त? ल अफ डोमिनेन्सलाई फलो गर्दैन। फलो नगरेर के देखाउँछ त? पेरेन्टको दुईवटै ट्रेटहरू डोमिनेन्सी नदेखिएर छुट्टै ट्रेटहरू, अर्को छुट्टै ट्रेट देखिन्छ। जस्तै कि रातो र सेतो कलरको फ्लावर बिच क्रसिङ ओभर गर्दा पिङ्क कलरको फ्लावर निस्कियो। पिङ्क कलर न एउटा दुईवटै प्यारेन्टमा पिङ्क कलर थियो र थिएन, होइन? के हो त? छुट्टै ट्रेट देखियो, डोमिनेन्स भयो, होइन? अनि अर्को छ कोडोमिनेन्स हो यो, होइन? कम्प्लिट अथवा कोडोमिनेन्स, होइन? कोडोमिनेन्समा के हुन्छ त? तपाईँको ब्लड ग्रुपको इक्जाम्पल आउँछ, होइन? अब ब्लड ग्रुप के हुन्छ त? A positive, A negative, AB positive भन्दै हामीले पढ्छौँ, होइन? के हुन्छ त? यदि एउटा पेरेन्टको, एउटा मदरको ब्लड ग्रुप ए छ, फादरको ब्लड ग्रुप बी छ, अनि बच्चामा कस्तो खालको ब्लड ग्रुप आउने चान्सेस हुन्छ त? एबी या फिर एबी है। एबी ब्लड ग्रुप पनि छ नि। के भयो त? दुईवटै ट्रेटहरू को डोमिनेन्स, म्युचुअल्ली के भयो? सँगसँगै डोमिनेन्ट देखियो। ए ब्लड ग्रुप पनि डोमिनेन्ट देखियो, बी ब्लड ग्रुप पनि डोमिनेन्ट देखियो। यो भनेको के हो त? दुईवटै ट्रेट, पेरेन्ट्सको दुईवटै ट्रेट्सहरू सँगसँगै डोमिनेन्ट भएर आए भनेको चाहिँ के हो त? यो को डोमिनेन्स अथवा के त कम्प्लिट डोमिनेन्स पनि भन्यो है। कोडहरूलाई इक्जाम्पल दिएर सोध्छ। इक्जाम्पलमा दिएर मिराबिलिस जलापाको क्रसिङ ओभर देखाउनु and explain what type of law, explain this भनेर सोधिन्छ, होइन? के चाहिँ एक्सप्लेन गर्ने हो त भनेर मिराबिलिस जलापा अथवा 4 ओ क्लक प्लान्टमा चाहिँ के एक्सप्लेन गर्ने हो त? इन्कम्प्लिट डोमिनेन्स एक्सप्लेन गर्ने हो है। इक्जाम्पलमा सोध्यो भने, सोधिन पनि सक्छ। 4 मार्क्समा के हुन्छ त? त्यो क्रसिङ ओभर बनाऊ in by showing incomplete dominance भनेर सोधिन्छ, या फिर के हुन्छ त? इक्जाम्पल मात्रै दिएर 4 ओ क्लक प्लान्टको क्रसिङ ओभर गराऊ भनेर सोधिदिन्छ। के भयो यहाँ यस्तो है? यसरी सोधिदिन्छ। अनि अर्को छ एकदमै लिङ्केज है। तपाईँहरूले जेनेटिक्समा एकदमै बुझ्नुपर्ने अर्को टपिक हो लिङ्केज है। लिङ्केजलाई चाहिँ के गर्नुपर्छ? What is linkage? ल भन्नु त, लिङ्केज भनेको के हो? यो के बुझ्नु भएको छ लिङ्केज भनेको? लिङ्केज सोध्छ यसबाट। अर्को चाहिँ छ एक्स लिङ्क्ड जिन्स है, एक्स लिङ्क्ड क्रसिङ ओभर। अनि अर्को छ क्रिस क्रस क्रसिङ ओभर। अनि अर्को छ ड्रोसोफिलाको आई कलरहरू, होइन? क्रिस क्रस क्रसिङ ओभर ड्रोसोफिलाबाट, ड्रोसोफिला I colour, यिनीहरूबाट चाहिँ हाई प्रोबेबल क्वेसनहरू चाहिँ यसबाट सोधिन्छ है। के हुन्छ त, जेनेटिक्समा तपाईँहरूलाई एकदमै धेरै सोधिराख्ने क्वेसन भनेको है, सधैँ धेरै जसो सोधिराख्ने क्वेसन भनेको चाहिँ मेन्डेलिजमको लहरू। यो तिनवटा ल त सजिलो छ, यो प्रायः जसो नसोध्ला, सोधे पनि तपाईँहरूले लेख्न सकिहाल्नुहुन्छ। मेन्डेलिजमबाट सोध्ने भनेको इन्कम्प्लिट एन्ड कोडोमिनेन्सको बारेमा सोध्छ। यसमा तपाईँहरूलाई इक्जाम्पल 4 ओ क्लक अथवा मिराबिलिस जलापाको इक्जाम्पल दिएर इन्कम्प्लिट डोमिनेन्स एक्सप्लेन गर भनेर दिन्छ। यो चाहिँ सोधिरहेको क्वेसन हो। अनि अर्को छ लिङ्केजबाट क्वेसन आउँछ है। लिङ्केजबाट चाहिँ सेक्स लिङ्क्ड इनहेरिटेन्सहरू छ, होइन? क्रोमोजोम, एक्स क्रोमोजोमबाट इनहेरिट हुने अनि वाइ क्रोमोजोमबाट इनहेरिट हुने डिजिजहरू छ नि, हो तिनीहरूको बारेमा सोध्छ, होइन? अनि अर्को छ क्रिस क्रस क्रसिङ ओभरहरू है। क्रिस क्रस क्रसिङ ओभरमा तपाईँहरूले ड्रोसोफिलाको आई कलरको बारेमा त पढ्नुभयो, होइन? ड्रोसोफिलाको आई कलरको बारेमा सोध्छ, होइन? कम्प्लिट लिङ्केज, होइन? यो लिङ्केजमा अरू के के सोध्छ? कम्प्लिट एन्ड इन्कम्प्लिट लिङ्केज, यो चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसनहरू हो है। जेनेटिक्सबाट प्रायः जसो सोध्ने क्वेसनहरू भनेको के हो त? इन्कम्प्लिट एन्ड कोडोमिनेन्स, होइन? अनि त्यसपछि लिङ्केजबाट सोध्छ। लिङ्केजमा पनि कम्प्लिट एन्ड इन्कम्प्लिट लिङ्केजको इक्जाम्पलसित सोध्छ है। इक्जाम्पलसितमा तपाईँहरूले हामीले पढेको छौँ नि, red eye and normal wing, purple eyed and vestigial wings of Drosophila भनेर पढेको हो नि, होइन? हो तिनीहरूको बारेमा सोधेको हुन्छ, इक्जाम्पलसितै गराउ भनेर चाहिँ लङ क्वेसनमा सोधिदिन्छ है। अनि अर्को चाहिँ एक्स लिङ्क्ड है, यो सेक्स लिङ्क्ड इनहेरिटेन्स है, एक्स क्रोमोजोमबाट अनि वाइ क्रोमोजोमबाट ट्रान्सफर हुने डिजिज, जस्तै कलर ब्लाइन्डनेस है, color blindness in human, color blindness है, ह्युमनमा हुने कलर ब्लाइन्डनेस डिजिजहरू है, कस्तो खालको हुन्छ, मतलब अब खालको एज इन कसरी चाहिँ इनहेरिट हुन्छ है, वुमेन र मेनमा चाहिँ कसरी इनहेरिट हुन्छ, उसले आफ्नो अफस्प्रिङमा कसरी चाहिँ दिन्छ भन्ने कुराहरू आउँछ, होइन? अनि आउँछ criss cross inheritance। Criss cross inheritance भनेको के हो, मलाई भन्नु त, कसले के बुझ्नु भएको छ? What is criss cross inheritance? यो एकदम इम्पोर्टेन्ट क्वेसन हो। यो चाहिँ प्रायः जसो सोधिरहेको क्वेसन हो। ल भन्नु त मलाई, what is criss cross inheritance? कसले भन्नुहुन्छ? ल म नै भनिदिन्छु। अब यो क्रिस क्रस इनहेरिटेन्समा के हुन्छ भन्दाखेरि, जस्तै कि एउटा हजुरआमा हुनुहुन्छ, हजुरआमालाई एउटा डिजिज छ, तर त्यो डिजिज चाहिँ उहाँको छोरालाई हुँदैन। उहाँको छोराबाट हुँदै उहाँको हजुरआमाको नातिनीलाई सर्छ है। एउटा कुनै पनि इनहेरिटली जाँदाखेरि के हुन्छ त, जस्तै कि ल यहाँ हेर्नु है त, ग्रान्ड फादर अपोजिट सेक्स हुँदै ग्रान्ड फादरबाट डटरलाई हुँदैन, तर डटर ग्रान्ड फादरमा भएको त्यो ट्रेट चाहिँ डटरबाट के हुन्छ त, ग्रान्ड सनमा जान्छ है। के भयो त यहाँ हेर्नुहोस् त, ग्रान्ड फादर के हो? मेल हो। मेलले आफ्नो छोरी फिमेल होइन, अपोजिट सेक्सबाट चाहिँ के हुन्छ त, सेम सेक्समा चाहिँ के हुन्छ त, त्यो ट्रेट चाहिँ ट्रान्सफर गर्छ, इनहेरिट गरिदिन्छ। ग्रान्डफादरबाट आफ्नो डटरको थ्रु त्यो ट्रेट के हुन्छ त, ग्रान्डसनमा जान्छ। यस्तै चाहिँ अब के हुन्छ त, ग्रान्ड मदरबाट कुनै पनि ट्रेट आफ्नो छोराको थ्रु ग्रान्ड डटरमा जान्छ है। के हो त, ग्रान्डफादरको ट्रेट चाहिँ के हो त, आफ्नो डटरबाट चाहिँ ग्रान्डसनमा गयो, तर डटरमा त्यो ट्रेट देखिएको छैन, ग्रान्डसनमा चाहिँ देखियो। मानौँ के हो त, एउटा ग्रान्डफादरलाई चाहिँ कलर ब्लाइन्डनेस थियो होइन, त्यो कलर ब्लाइन्ड भएको फादरको छोरीलेमा कलर ब्लाइन्ड देखिएन होइन, छोरीलाई चाहिँ कलर ब्लाइन्डनेस देखिएन, तर छोरामा, छोरीको छोरामा, नातिमा आएर चाहिँ के देखियो त, फेरि कलर ब्लाइन्डनेस देखियो। उसको हजुरबामा भएको के हो त, त्यो इनहेरिट भएको थ्रु कसबाट चाहिँ, अपोजिट सेक्स डटरबाट है। अब यहाँ अर्को छ, के छ त, ग्रान्ड मदरमा कलर ब्लाइन्डनेस चाहिँ के छ त, ग्रान्ड मदर कलर ब्लाइन्ड छन्, तर उसले पाएको छोरामा चाहिँ त्यो कलर ब्लाइन्ड ट्रेट छैन, कलर ब्लाइन्ड छोरो छैन, तर उसले पाएको छोराले पाएको छोरी नातिनीमा चाहिँ के भयो त, हजुरआमाको कलर ब्लाइन्डनेस ट्रेट गयो, इनहेरिट भयो होइन। के त यो अपोजिट सेक्सबाट कुनै पनि ट्रेटहरू के हुन्छ त, इनहेरिट हुन्छ, तर त्यो सिमिलर सेक्समा चाहिँ के हुन्छ त, इनहेरिट हुन्छ है। यस्तो चाहिँ के हो त, क्रिस क्रस इनहेरिटेन्स है। यो चाहिँ के हो त, क्रिस क्रस इनहेरिटेन्स भयो है। यसमा क्रिस क्रस इनहेरिटेन्समा हजुर।
म्याम, एक्सक्युज मी। अब कति बाँकी छ?
भन्नु। अब लगभग सकियो, रिभिजन मात्रै गराएको आज त मैले सबै गरेँ।
ए ठिक छ। केमिस्ट्री म्याम आउनु भइसक्यो अनि।
ए हुन्छ हुन्छ, ल नेक्स्ट क्लासमा चाहिँ अब तपाईँहरूले नेक्स्ट क्लासमा आउँदा चाहिँ क्वेसनहरू लिएर आउनु है, के चाहिँ बुझेको छैन, के चाहिँ अझै बुझाइदिए हुन्थ्यो, क्लियर पारिदिए हुन्थ्यो भन्ने कुरा भएको क्वेसनहरू तपाईँले खोजेर ल्याउनु, अनि त्यही बारे डिस्कस गरौँला है त नेक्स्ट क्लासमा।
म्याम, यो जेनेटिक्सको यति पढ्दा हुन्छ?
यति पढ्दाखेरि चाहिँ तपाईँहरूले लगभग लगभग जेनेटिक्सबाट 80%हरू कभर गर्नुहुन्छ है। यसबाट चाहिँ
ए होइन क्या, पर्सि फर्स्टमै बायोको एक्जाम थियो, त्यही भएर।
अँ हुन्छ, यसबाट पढ्दा हुन्छ। अर्को पनि पोर्सन छ बायो, यसबाट पढ्नु पर्ने, म्युटेसन, एन्युप्लोइडी, पोलिप्लोइडी, तिनीहरू पनि पढ्नुपर्छ। यसबाट चाहिँ पढ्नुभयो भने लगभग लगभग तपाईँले कभर गर्न सक्नुहुन्छ। हुन्छ, ल नेक्स्ट टाइम आउँदा चाहिँ तपाईँहरूले क्वेसन लिएर आउनु गर्नु है। क्वेसन लिएर आउँदा डिस्कस गर्न धेरै सजिलो हुन्छ। ल आजलाई यति गरौँ, नेक्स्ट क्लासमा गरौँ ल।
Okay ma'am, thank you.
Okay, ल म राखेँ है त।
हेलो, मेरो आवाज आइरहेछ हजुरहरूलाई?
हजुर।
Yes.
आउँदैछ।
Yes ma'am, आइरहेछ।
Welcome to my class. म आज टाइममै भयो है।
Yes.
हिजोको याद होला, हामीले के पढाएको थियौँ भन्नुहोस् त?
एल्डिहाइड्स एन्ड किटोन्स हो।
रियाक्सनहरू।
एल्डिहाइड्स र किटोन्सको हामी पढिरहेको थियौँ। हामीले के के पढ्यौँ भन्नुहोस् त? न्युक्लियोफिलिक एडिसन रियाक्सन र अक्सिडेसन एन्ड रिडक्सन रियाक्सन पढिसक्यौँ। All right.
यस।
आज हामी के पढ्छौँ भन्नुहोस् त? आज हामी के पढ्छौँ? आज हामी अदर रियाक्सन अथवा मिससेलानस रियाक्सन हो। अदर रियाक्सन्स अथवा miscellaneous of aldehyde and ketone हो। Miscellaneous reaction of aldehyde and ketone, ठिक छ। नम्बर वानमा हामी के पढ्छौँ त? आइडोफर्म टेस्ट। आइडोफर्म टेस्ट अथवा आइडोफर्म रियाक्सन। ल मलाई भन, आइडोफर्म रियाक्सन कस्तो कम्पाउन्डले दिन्छ भन्नुहोस् त मलाई। थाहा छ हजुरहरूलाई? आइडोफर्म टेस्ट कस्तो कम्पाउन्डले दिन्छ भन त? थाहा छ भने छ भन, छैन भने छैन भन, भन्नुहोस् त। थाहा छ कसैलाई? बोल्नु पर्यो। ल मैले भन्दै, ल हेर है त। आइडोफर्म टेस्ट भनेको मिथाइल कार्बोनाइल कम्पाउन्डले दिन्छ। मैले के भने? आइडोफर्म टेस्ट भनेको के हो? त्यस्तो कम्पाउन्ड जोसँग मिथाइल कार्बोनाइल ग्रुप छ, त्यस्तो कम्पाउन्डले के गर्छ त? आइडोफर्म रियाक्सन दिन्छ। फर इक्जाम्पल अल्डिहाइडलाई हेरौँ है त। Aldehyde, that is CH3 COH। हेर त, यसमा मिथाइल कार्बोनाइल ग्रुप छ कि छैन? हेर्नुहोस् त, यसमा मिथाइल कार्बोनाइल ग्रुप छ। हेर त, CH3CO group हुनुपर्छ। अब यसमा के हुन्छ त? हामीले आयोडिन र सोडियम हाइड्रोक्साइडसँग रियाक्सन गर्यो भने यसले के दिन्छ भन त? यसले के दिन्छ? आइडोफर्म दिन्छ। That is CHI3 plus NaI plus HCOONa plus water भनेपछि फर्मेसन अफ आइडोफर्म। CHI3 भनेको के हो? आइडोफर्म। यो टेस्ट भनेको कस्तो कम्पाउन्डले दिन्छ? Compound having methyl carbonyl group. त्यसै गरी यो एल्डिहाइड भयो। अब किटोनमा जाऊँ है त। अब किटोनको हेर, CH3 C double bond O र CH3। यसले दिन्छ कि दिँदैन आइडोफर्म टेस्ट भन्न त? दिन्छ कि दिँदैन यसले? किटोनले दिन्छ कि दिँदैन आइडोफर्म टेस्ट? हेर त, योसँग के छ? मिथाइल कार्बोनाइल ग्रुप छ कि छैन? छ। अब यसले के दिन्छ त? CHI3 plus sodium iodide plus CH3COONa plus water भनेपछि what is this? Iodoform. यहाँ वाटर H2O है, H2O भनेपछि कस्तो कम्पाउन्डले आइडोफर्म टेस्ट दिन्छ? Compound having methyl carbonyl group. यो आइडोफर्म भनेको कस्तो कलरको पिपिटी हुन्छ? येल्लो कलरको पिपिटी हुन्छ। जस्तै अब कुन चाहिँ कम्पाउन्डले आइडोफर्म दिन्छ, कुन चाहिँ कम्पाउन्डले आइडोफर्म दिँदैन, त्यो यसरी छुट्याउन सकिन्छ हेर है त। यो के हो? एचसिएचओ भनेको मिथानल अथवा CH3 CH2 CHO हो, C6H5CHO, यो भनेको बेन्जल्डिहाइड। हेर त, CH3 CH2 CO CH2 CH3, यिनीहरूले आइडोफर्म टेस्ट दिन्छ त? यो 1 2 3 4, फोरवटा कम्पाउन्ड छ जुन मिथानल, प्रोप्यानल, बेन्जल्डिहाइड। यो भनेको के हो त? 1 2 3 भन त, 3 1 3 पेन्टेनन हो कि न भन त? यो पेन्टेन 3 अन, यो भनेको किटोन हो। यिनीहरूले आइडोफर्म टेस्ट दिन्छ? दिन्छ? हेलो, यिनीहरूले आइडोफर्म टेस्ट दिँदैन। किन भन्न त? हामीलाई आइडोफर्म टेस्टको लागि मिथाइल कार्बोनाइल ग्रुप चाहिन्छ हो, मिथाइल कार्बोनाइल ग्रुप चाहिन्छ। हेर त, यो भनेको यस्तो भयो, यो भनेको CH3 CH2 C double bond OH, यो भनेको के हो? बेन्जल्डिहाइडमा, बेन्जिनमा के हुन्छ? सिएचओ ग्रुप राखिदेऊ। र यो भनेको के हो? CH3 CH2 C double bond O CH2 CH3। हेर त, कुनैमा पनि मिथाइल कार्बोनाइल स्ट्रक्चर छ त? मिथाइल कार्बोनाइल स्ट्रक्चर भनेको यो हो। कुनै पनि कम्पाउन्डमा do we have methyl carbonyl structure?
No.
No. भनेपछि यो सबै कम्पाउन्डले आइडोफर्म टेस्ट दिँदैन, आइडोफर्म टेस्ट दिँदैन भन्ने बुझ्नु पर्यो, ठिक छ? आइडोफर्म टेस्टको लागि हामीलाई के चाहिन्छ त? मिथाइल कार्बोनाइल ग्रुप चाहिन्छ। भनेपछि अब कस्तो कस्तो कम्पाउन्डले दिन्छ? कस्तो कस्तो कम्पाउन्ड दिन्छ? जस्तै हेर त, CH3 C double bond H, यो भनेको इथानल। त्यसै गरी किटोन अथवा acetone, CH3 C double bond O CH3। त्यसै गरी CH3 COO CH2 CH3, यिनीहरूले के दिन्छ त?
आइडोफर्म टेस्ट दिन्छ। Why? Because they have methyl carbonyl group. त्यसै गरी अब हामी एउटा क्वेसन सल्भ गर्छौँ, ठिक छ? अब हामी एउटा क्वेसन हेर्छौँ। क्वेसनले के भन्छ? एउटा अर्ग्यानिक कम्पाउन्ड छ एक्स, त्यसलाई के भन्यो? एक्स। त्यसले ग्रिग्नार्स रिएजेन्टसँग रियाक्सन गर्यो भने, ग्रिग्नार्स रिएजेन्ट भनेको के हो भन त? आरएमजिएक्स। के हो? आरएमजिएक्ससँग रियाक्सन गर्यो भने वाइ दिन्छ, वाइ दिन्छ। फेरि वाइलाई अब अक्सिडेसन गर्यो भने जेड दिन्छ। वाइलाई अक्सिडेसन गर्यो भने के दिन्छ? जेड दिन्छ। अब क्वेसनले के भन्यो हेर है त। All of the compound X, Y and Z gives positive iodoform test भनेपछि पक्कै पनि त्यो कम्पाउन्डमा मिथाइल कार्बोनाइल ग्रुप त हुनै पर्छ भन्ने कुरा बुझ्नु पर्यो, ठिक छ? मैले के भन्छु, कुनै पनि कन्भर्जन गर्दाखेरि हामीलाई जहिले पनि क्वेसनले एउटा हिन्ट दिन्छ, हो। अब क्वेसनले के सोध्यो भन्दाखेरि identify the compound, identify the compound, identify the compound X, Y and Z, X, Y and Z with reactions involved, with reactions involved, ठिक छ? त्यसै गरी बीमा सोधेको छ, why do this compound, hello, भन्नुहोस्, why do this compound gives positive iodoform test, positive iodoform test भनेर सोध्यो। त्यसै गरी सीमा के छ? How would you convert, how would you convert compound Y to pseudonitrile, pseudonitrile? र डीमा के सोधेको छ? Write any two methods for preparation of compound Z, of compound Z. हेर है, यो ओल्ड is गोल्डको क्वेसन हो, यो इक्जाममा सोधिसकेको छ, ठिक छ? कसरी गर्ने भन्ने कुरा बुझ्नु पर्यो, ठिक छ? ल हेर है, यो हाम्रो पास्ट इयरमा आएको क्वेसन हो। यो 2080 2081मा सोधेको क्वेसन हो। यो 2082 हो नि, 2081मा यो सोधिसकेछ। यो क्वेसन कति मार्क्समा सोधेको छ थाहा छ? यो 7 मार्क्समा सोधेको क्वेसन हो। हेर है, यो एउटा क्वेसनले 7 मार्क्स क्यारी गरेको छ भनेपछि यो क्वेसन कति इम्पोर्टेन्ट छ। क्वेसनले के भन्यो? एउटा अर्ग्यानिक कम्पाउन्ड एक्स छ जसले ग्रिग्नार्स रिएजेन्टसँग रिएक्सन गरेर वाइ दिन्छ। वाइलाई अक्सिडेसन गर्यो भने, वाइलाई अक्सिडेसन गर्यो भने जेड दिन्छ। भनेपछि हिन्ट के छ त? All of the compound X, Y and Z gives positive iodoform test भनिदियो, हो, पोजिटिभ आइडोफर्म टेस्ट भनिदियो। त्यसो भए ल मलाई एउटा कुरा भन, एउटा कुरा भन, अल्डिहाइड अथवा किटोनमा कसलाई ग्रिग्नार्स रिएजेन्टसँग रियाक्सन गर्यो भने हामीले सेकेन्डरी अल्कोहल पाउँछौँ, भन त?
अल्डिहाइडलाई।
अल्डिहाइडलाई पाउँछ। भनेपछि एक्स के हुन्छ? हेर त, हिन्ट के छ? All of the compound X, Y and Z gives positive iodoform test. Aldehyde पनि कुन अल्डिहाइड हुन्छ?
Aldehyde.
Methanol, ethanol or propanol, कुन हुन्छ भन त?
इथेन। इथेन।
इथानल हो। किन हुन्छ?
हजुर।
Because has methyl carbonyl group.
Methyl carbonyl.
भनेपछि एक्स यतिकै आयो, आयो कि आएन? आयो। अब एक्सले ग्रिग्नार्स रिएजेन्ट भनेको के हो?
आयो।
CH3 MgBr हो। मैले डाइरेक्ट गरिदिएँ, ठिक छ? डाइरेक्ट गरिदिएँ। के दिन्छ यसले? अल्डिहाइडलाई ग्रिग्नार्स रिएजेन्टसँग रिएक्सन गर्यो भने के दिन्छ? सेकेन्ड्री अल्कोहल दिन्छ, हो। तपाईँले भन्नुभयो के दिन्छ? सेकेन्ड्री अल्कोहल दिन्छ। अब सेकेन्ड्री अल्कोहललाई अक्सिडेसन गर्यो भने के दिन्छ? के दिन्छ भन त? प्राइमेरी अल्कोहललाई हामीले अक्सिडेसन गर्यो भने एल्डिहाइड दिन्छ। सेकेन्ड्री अल्कोहललाई अक्सिडेसन गर्यो भने के दिन्छ ल भन्नुहोस् त मलाई?
किटोन।
किटोन। के दिन्छ? किटोन। हेर त, हेर त, सबैमा मिथाइल कार्बोनाइल ग्रुप छ कि छैन? सेकेन्ड्री अल्कोहललाई हामीले अक्सिडेसन गर्यो भने किटोन दिन्छ। यो एक्स भयो, यो वाइ भयो र यो जेड भयो, हो।
सेकेन्ड्री अल्कोहलमा हेर त, यो CH3 CH OH CH3 छ। यसलाई हामीले अक्सिडेसन गर्यो भने पनि यसले के दिन्छ? किटोन नै दिन्छ, होइन? यही त हो नि, एक्स why and Z. भनेपछि सबैमा कुन ग्रुप छ? मिथाइल कार्बोनाइल ग्रुप छ कि छैन? सेकेन्ड्री अल्कोहललाई अक्सिडेसन गर्यो भने किटोन दिन्छ भनेपछि it also has methyl carbonyl group। भनेपछि एक्स के भयो हाम्रो? एक्स के भयो भन त? इथानल। Why के भयो? प्रोपेन। हेर त, वाइ के छ? सेकेन्ड्री अल्कोहल हो, सेकेन्ड्री अल्कोहल हो। Propane two ol, propane two ol। र जेड भनेको के भयो त? किटोन हो अथवा एसिड, के हो यसको नाम? एसिटोन हो अथवा propane two one, propane two one or acetone। ठिक छ? यहाँसम्म क्लियर छ सबैलाई? क्लियर छ सबैलाई यहाँसम्म? हेलो, यहाँसम्म क्लियर छ सबैलाई?
Yes ma'am.
अब बीमा जाऊँ है त। बीमा के सोधेको छ हेर त। बीमा के सोधेको छ? Why do this compounds give positive iodoform test? अब फ्याट्टै भन त answer.
Methyl carbonyl group भयो।
Methyl carbonyl group adjacent to, sorry, methyl के छ? Methyl group adjacent to carbonyl compound हो कि होइन? हो कि होइन? हेर त, because all of this X, Y and Z have which group? Methyl group adjacent to carbonyl compound हो कि न? यो भनेको सी भनेको के हो? कार्बोनाइल ग्रुप हो कि होइन? X, Y and Z have methyl group adjacent to carbonyl group भनेर भन्नुपर्छ। Why do this compound give positive iodoform test? Because all of this compound have methyl group adjacent to carbonyl group भनेपछि, अथवा यसलाई यसरी पनि भन्न सक्छौ, because they have methyl carbonyl compound in their structure, those compound which have this structure gives positive iodoform test भनेर लेख्ने। बुझ्नुभयो यहाँसम्म? यसको एन्सर आफै लेख्ने मिलाएर, ठिक छ? रिजन थाहा भयो, because they have methyl carbonyl group present in their structure। All right, clear छ? क्लियर छ सबैलाई? अब सीमा हेर है। अब सीमा के सोधेको छ? How would you convert compound Y to secondary alcohol हो। सेकेन्ड्री अल्कोहललाई स्युडो नाइट्रोलमा कसरी कन्भर्ट गर्ने? यो भनेको अल्कोहल च्याप्टरको कुन चाहिँ टपिकबाट आएको छ ल भन त मलाई।
Victor Meyers.
Victor Meyers मेथडबाट। Very good. कसरी लाने भन त? CH3 CH, यहाँ OH, यहाँ CH3। यही हो प्रोपेन टु अलको स्ट्रक्चर। पहिला के गर्नुपर्छ हामीले? यसलाई फोस्फोरस र आयोडिनसँग रिएक्सन गर्यो भने यसले के दिन्छ भन त? CH3 CH के दिन्छ ल भन त? यहाँ के आउँछ? आई आउँछ, आई आउँछ। मैले यसरी लेख्दै यहाँ CH3, यो आई, यो फर्स्ट कार्बन, यो सेकेन्ड कार्बन, यो थर्ड कार्बन। यसको नाम के हो? टु आइडो प्रोपेन हो। यहाँसम्म त सबैलाई थाहा छ, यहाँसम्म त सबैलाई थाहा छ। अब के हुन्छ? अब फेरि के गर्ने? अब फेरि हामीले यसलाई AgNO2 के दिन्छ यसले भन्न त मलाई? CH3 C CH3, यहाँ के आउँछ? NO2 आयो र यहाँ के हुन्छ? एच हो, एच हुन्छ। यसको नाम के हो भन त? यसको नाम के हो? टु नाइट्रो प्रोपेन। के हो? Two nitro propane. मैले यहाँ सिङ्गल स्टेप एरो घुमाइरहेको छु है, तपाईँहरूले इक्जाममा स्टेप बाई स्टेप गर्नुपर्छ, ठिक छ? स्टेप बाई स्टेप गर्नुपर्छ। त्यस पछाडि हामी के गर्नुपर्छ? अब यसलाई नाइट्रस एसिडसँग रियाक्सन गराउँछौँ। नाइट्रस एसिड भनेको के हो? HNO2। HNO2लाई मैले यसरी लेखेँ, ठिक छ? यो OH and double bond O, मैले यसलाई यसरी लेखेँ। अब के दिन्छ यसले भन त मलाई? अब के दिन्छ? अब के दिन्छ? यो हाइड्रोजन र OH को के हुन्छ? यो हाइड्रोजन, यो हाइड्रोजन र यो OH मिलेर वाटर मोलिक्युल्स बन्छ र बाहिर निस्किन्छ। भनेपछि फाइनल प्रडक्ट के भयो हेर त? CH3 C CH3, यहाँ NO2 भयो र यहाँ एन डबल बोन्ड ओ। यो OH र यो हाइड्रोजन, यो OH र हाइड्रोजन मिलेर पानी बन्छ र बाहिर निस्किन्छ। भनेपछि यसलाई के भन्छ भन त? के भन्छ?
Pseudo.
Pseudo nitrile.
यसको आइयुप्याक नेम के हो भन त? Two nitro, two nitro, two nitroso. यो एनोलाई के भन्छ? नाइट्रोसो। टु नाइट्रो, हेर, यो फर्स्ट कार्बन, यो सेकेन्ड कार्बन र यो थर्ड कार्बन। सेकेन्ड कार्बनमा नाइट्रो ग्रुप पनि छ र नाइट्रोसो ग्रुप पनि छ। एनओ टूलाई नाइट्रो भन्छ र एनओलाई नाइट्रोसो भन्छ। भनेपछि टु नाइट्रो, टु नाइट्रोसो, तिनवटा कार्बन छ, प्रोपेन। के भन्छ? प्रोपेन। भनेपछि यसको कलर के हुन्छ भन त? कुन कलरको हुन्छ यो?
ब्लू।
ब्लू कि ब्लड रेड?
ब्लड रेड।
ब्लू हुन्छ म्याम।
हँ?
प्राइमरी अल्कोहलको।
ब्लू हुन्छ।
ब्लू।
ब्लू हुन्छ? सोचेर भन है त।
ब्लू जो हुन्छ क्या म्याम।
कन्फर्म हो?
अँ।
ब्लू भन्नुभयो है त। ब्लू कलरको हुन्छ यो। गुड। झुक्किन्छौ कि भनेर सोधेको, झुकेनौ। Very good. र प्राइमेरी भयो भने कुन कलरको दिन्छ भन त?
रेड ब्लड हुन्छ।
ब्लड रेड कलरको हुन्छ।
अँ।
प्राइमेरी अल्कोहल भयो भने, प्राइमेरी अल्कोहल भयो भने ब्लड रेड कलरको हुन्छ, ठिक छ। सेकेन्ड्री भयो भने ब्लू कलरको हुन्छ र टर्सरी भयो भने कुन कलरको हुन्छ?
कलरलेस।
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 ठिक छ, यो पनि एमसिक्यूमा सोध्न सक्छ। अल राइट, बुझ्नुभयो त यहाँसम्म तपाईँहरूले? क्लियर छ यहाँसम्म सबैलाई? ल, अब अर्को इम्पोर्टेन्ट क्वेसन छ है त। क्वेसन के छ भन्दाखेरि राइट हजुर।
म्याम, एउटा फिजिकलबाट क्वेसन थियो। फिजिकल।
फिजिकलबाट क्वेसन छ?
हजुर।
त्यो फिजिकल केमिस्ट्रीको टिचरले भन्नुहुन्छ नि हजुरलाई।
अनि इलेक्ट्रोकेमिकल सिरिज हल्का बुझाइदिए हुन्थ्यो होला।
त्यो नेक्स्ट क्लासमा है त। मलाई टपिक छोडेर जानुहोस्, म तपाईँले भोलिको क्लासमा भनिदिन्छु तपाईँको क्वेसन, ठिक छ?
हस् म्याम, भोलि इक्जाम छ तर त्यही भएर कि।
हजुर?
इक्जाम छ, त्यही भएर भने हो। ठिक छ, ल, ओके म्याम।
ल, अर्को क्वेसन के छ? Write short notes on aldol condensation. हेर है, aldol condensation very very important for your exam. म धेरै टिक लाएँ, भेरी भेरी इम्पोर्टेन्ट। एल्डोल कन्डेन्सेसनको केमिकल रियाक्सन्स लेखेर देखाउनुहोस्। यसको नाम एल्डोल किन राखेको भन त? किन राखेको एल्डोल? एएलडी भनेको एल्डिहाइड, ओएल भनेको अल्कोहलको पछाडिको ओएल। भनेपछि यस्तो कम्पाउन्ड जसमा अल्डिहाइडको फङ्सनल ग्रुप पनि छ र अल्कोहलको फङ्सनल ग्रुप पनि छ। अब यो केसको केमिकल रियाक्सन कस्तो छ? मान मैले यसलाई मेकानिजमको थ्रु बुझाउँछु है त। CH3, यसमा हेर है त, अल्डिहाइडको केसमा अथवा अल्डोल, यो अल्डोल कन्डेन्सेसनको केसमा हामीलाई के चाहिन्छ? हामीलाई अल्फा हाइड्रोजन चाहिन्छ। हामीलाई के चाहिन्छ? अल्फा हाइड्रोजन चाहिन्छ भनेर बुझ्नु पर्यो, ठिक छ? हामीलाई के चाहिन्छ? Alpha hydrogen. मैले अब यसलाई यसरी लेखेँ है त, CH2H हो र C double bond OH। यो भनेको के हो? इथानल हो, इथानल हो। This is इथानललाई मैले डाइल्युट एनएओएचसँग रियाक्सन गराएँ भने, डाइल्युट एनएओएचसँग रियाक्सन गराएँ भने यो सोडियम हाइड्रोक्साइडबाट मैले के पाउँछु त? हाइड्रोक्साइड आयन पाउँछु। के पाउँछु त? ओएच माइनस पाउँछु हो, ओएच माइनस पाउँछु। अब यो भनेको के हो? बेस, बेस हो। अब यो माइनस छ। अब यसले के गर्छ? यो हाइड्रोजनसँग के गर्छ त? मिलेर यसले H2O बनाउँछ हो। वाटर इलिमिनेट हुन्छ। वाटर के हुन्छ त? इलिमिनेट हुन्छ। फर्मेसन अफ वाटर भयो हो, फर्मेसन अफ वाटर भयो भनेपछि यो जुन बन्ड छ नि, यसले आफ्नो इलेक्ट्रोन CH2लाई दिन्छ। यसले के गर्छ? आफ्नो बन्डलाई कार्बनलाई, यो कार्बनलाई दियो भनेपछि के भयो त? फाइनल स्ट्रक्चर हेर त, यसले के भयो? इलेक्ट्रोन पायो, CH2 minus C double bond O H हो, प्लस वाटर भयो कि भएन? वाटर भयो कि भएन भन्न त? प्लस वाटर भयो। यो भनेको इन्टरमिडिएट कम्पाउन्ड हो। यो भनेको के हो? इन्टरमिडिएट कम्पाउन्ड हो। फेरि यसले अब के गर्छ? अर्को इथानलसँग केमिकल रियाक्सन गर्छ। भनेपछि यो CH3CHOमा हामीलाई थाहा छ, अक्सिजन भनेको के हो त? अक्सिजन भनेको के हो? इलेक्ट्रोनेगेटिभ एटम हो। योसँग के हुन्छ? माइनस चार्ज हुन्छ। र कार्बन भनेको के हो? प्लस चार्ज हुन्छ। भनेपछि अब यो इन्टरमिडिएट कम्पाउन्डले यहाँ आएर एट्याक गर्छ, यहाँ आएर एट्याक गर्छ। Why? Because हेर त, यो भनेको माइनस हो, योसँग के छ? इलेक्ट्रोन रिच कम्पाउन्ड हो। अब यहाँ कार्बन भनेको इलेक्ट्रोन डिफिसियन्ट कम्पाउन्ड हो यो भनेको। भनेपछि यसले अब यो प्लसले यसलाई एट्याक गर्छ र यो पोजिसनमा आएर यो कम्पाउन्ड बस्छ। भनेपछि अब कस्तो हुन्छ हाम्रो फाइनल प्रडक्टलाई हेर है त। मैले के भने, हेर है, यो कार्बनमा आएर कुन कम्पाउन्ड बन्यो त? CH2 C double bond OH। यो इन्टरमिडिएट आएर बस्यो, इन्टरमिडिएट आएर बस्यो। भनेपछि अब हेर, यहाँ के छ? एच छ, यहाँ डबल बोन्ड ओ छ, होइन? अब के गर्छ त यो अक्सिजनले कार्बनको यो इलेक्ट्रोनलाई आफूतिर एट्र्याक्ट गर्छ र नेगेटिभ चार्ज लिएर बसिदियो। यहाँ के छ हेर त, यहाँ के छ? CH3 छ। यहाँसम्म केही कन्फ्युजन छ कसैलाई? केही कन्फ्युजन छ भन है त मलाई। यहाँसम्म बुझिरहेको छ कि छैन? बोल त।
फेरि भनिदिनु न यो।
फेरि भनिदिउँ ल हेर, यो भनेको के? यो मिलन शाही भनेको हो। यहाँ स्क्रिनमा मेरो ड्रइङ आइरहेछ। ल हेर, यो इथानल हो, CH3 CHO हो। हेर, यो कार्बनको छेउमा यो भनेको के हो? अल्फा कार्बन। अनि यो हाइड्रोजनलाई के भन्छ त? अल्फा हाइड्रोजन भन्छ, ठिक छ? अल्फा हाइड्रोजन भन्छ। यसले अब सोडियम हाइड्रोक्साइडले के दिन्छ हेर त? Na plus plus OH minus दिन्छ। योबाट हामीले के गर्यौँ? ओएच माइनसलाई यो हाइड्रोजनसँग हामीले के बनायौँ त? वाटर मोलिक्युल बनायौँ, हो। तर यो जुन बन्ड छ नि, यो जुन बन्ड छ, यो बन्डले अब यो हाइड्रोजनले आफूसँग भएको इलेक्ट्रोन यो कार्बनलाई दिएर निस्किन्छ। भनेपछि कार्बनमा के भयो त? इलेक्ट्रोन आयो कि आएन? माइनस चार्ज भनेको के हो? यसले इलेक्ट्रोन लियो हाइड्रोजनसँग, ठिक छ? र इलेक्ट्रोन रिच कम्पाउन्ड बन्यो कि बनेन हेर त। हाइड्रोजन त निस्क्यो तर इलेक्ट्रोन दिएर निस्क्यो। CH2 यहाँ माइनस चार्ज आयो, प्लस वाटर गरेको छ मैले, हो। फेरि अब यो भनेको इन्टरमिडिएट कम्पाउन्ड हो, यो भनेको इन्टरमिडिएट कम्पाउन्ड हो। यसले नेक्स्ट इथानलसँग रिएक्सन गर्छ, CH3 CHO अर्को इथानलको मोलिक्युलसँग रिएक्सन गर्छ। ल मलाई भन, CH3 CHO भनेको पोलार मोलिक्युल हो, किन हो? किनभने अक्सिजन भनेको इलेक्ट्रोनेगेटिभ एटम हो, it has the tendency to attract electron। र कार्बन भनेको इलेक्ट्रोन पोजिटिभ एटम हो, किन? किनभने अक्सिजनले कार्बनको इलेक्ट्रोन आफूतिर एट्र्याक्ट गरिदिन्छ र कार्बनमा के हुन्छ? इलेक्ट्रोन डिफिसियन्ट, त्यही भएर यो प्लस भयो। जसले इलेक्ट्रोन लुज गर्छ त्यो प्लस हुन्छ, जसले इलेक्ट्रोन गेन गर्छ त्यो माइनस हुन्छ। अब यहाँ हेर त, यो इन्टरमिडिएट कम्पाउन्ड, अब यो माइनस छ र यो कार्बनमा प्लस छ भनेपछि यो त इलेक्ट्रोन डिफिसियन्ट भयो नि त, यो त इलेक्ट्रोन डिफिसियन्ट भयो, त्यही भएर यो इन्टरमिडिएट त इलेक्ट्रोन डिफिसियन्टको ठाउँमा आएर बस्यो। हेर त मैले के गरेछ, यही CH3 CHO को यो भनेको यो इलेक्ट्रोन डिफिसियन्ट कार्बन हो, माथिको इन्टरमिडिएट आएर यहाँ बसिदियो। हेर त, बस्यो कि बसेन? बस्यो। त्यसै गरी यहाँ बस्यो होइन। त्यसै गरी अब हेर त, यो हाइड्रोजन जस्ताको त्यस्तै छ, यो हाइड्रोजन यहाँ जस्ताको त्यस्तै मैले लेखेँ र यो जुन डबल बोन्ड छ नि, यसमा अब पाई इलेक्ट्रोन, अक्सिजनले यो पाई इलेक्ट्रोनलाई, यो पाई बोन्डको छ नि, हो, यहाँबाट पाई इलेक्ट्रोनलाई आफूतिर एट्र्याक्ट गर्छ र नेगेटिभ चार्ज लियो। के गर्यो? नेगेटिभ चार्ज लियो, ठिक छ। र यो CH3 जस्ताको त्यस्तै छ। यहाँसम्म त बुझ्नुभयो नि तपाईँहरूले? बुझ्नुभयो? फेरि भनिदिउँ?
म्याम।
फेरि भनिदिउँ?
पर्दैन म्याम।
ल, यहाँसम्म क्लियर छ सबैलाई? क्लियर छ? क्लियर छ, ठिक छ। अब हेर त, अब के हुन्छ? यहाँ वाटर फर्मेसन भएको छ कि छैन भन्न त। यहाँ एच र ओएच मिलेर के भयो? वाटर फर्मेसन भएको छ भनेपछि अब हामीले यो वाटरबाट हामीले के लिन्छौँ भन्नुहोस् त? एच प्लस लिन्छौँ, एच प्लस लिन्छौँ र के हुन्छ हाम्रो फाइनल प्रडक्ट? CH3 C, यहाँ ओ माइनस छ, अब यहाँ ओएच आउँछ र CH2 C double bond OH र यहाँ के हुन्छ? यहाँ एच छ, यहाँ के छ? एच। अब यसको नाम के हो भन त? फर्स्ट, टू, थ्री, यसको नाम के हो भन त? थर्ड कार्बनमा अल्कोहल हेर, यो फर्स्ट कार्बन, यो सेकेन्ड कार्बन, यो थर्ड र यो फोर्थ भनेपछि यसको नाम के हो? IUPAC name 3 hydroxy butanol, 3 hydroxy butanol अथवा beta hydroxy aldehyde, aldehyde। Beta hydroxy किन भन्यो भन त? किनभने यो भनेको अल्फा ग्रुप हो र यो भनेको बिटा ग्रुप, अल्फा पछि बिटा आउँछ। बिटा कार्बनमा कुन चाहिँ ग्रुप छ भन त? अल्कोहल ग्रुप छ, त्यही भएर बिटा हाइड्रोक्सी अल्डिहाइड। यसलाई कम्बाइन्ड के त? अल्डोल भन्छ। किन अल्डोल भन्छ? किनभने यससँग aldehyde as a functional group पनि छ र अल्कोहल पनि छ, ठिक छ?
क्लियर छ? अल्डिहाइड र अल्कोहलको पछाडिको ओल लिएको छ। Ald plus ol, aldol. All right, यो भयो हाम्रो एल्डिहाइडको। अब त्यसै गरी किटोनको हेर। किटोनको म सिङ्गल स्टेपमा गरिदिएँ, मैले तपाईँलाई मेकानिजम देखाइदिएँ। सिङ्गल स्टेपमा गरिदिउँ भन्नुहोस् त।
हुन्छ।
यहाँ के हुन्छ? टु मोलिक्युल्स अफ किटोनले डाइल्युट एनएओएचसँग रियाक्सन गर्यो भने के दिन्छ हेर है त। के दिन्छ? सिएचथ्री सेम, सबै सेम हुन्छ, ठिक छ। यहाँ एचको ठाउँमा ओएच मात्रै आउँछ, सरी, एचको ठाउँमा सिएच थ्री मात्रै आउँछ। के आउँछ? सिएच थ्री। यहाँ ओएच हुन्छ है, मैले रङ गरेँ, हेर है, यहाँ ओएच हुन्छ, ठिक छ। ल हेर है, यहाँ के हुन्छ त? ओएच हुन्छ। जस्ट यो एचको ठाउँमा एल्डिहाइडमा यहाँ एच हुन्छ, किटोनमा यहाँ सिएच थ्री हुन्छ, किनभने किटोनमा दुईवटा अल्काइल ग्रुप हुन्छ, ठिक छ। के भयो? अरू जस्ता त्यस्तै हुन्छ, C double bond O H, ठिक छ। मेकानिजम माथिको जस्तै हुन्छ। अब यसको नाम के हो भन त? हेर त, यो फर्स्ट कार्बन, यो सेकेन्ड कार्बन, भन त।
4 hydroxy 4 methyl 2 pentanone.
Carbon कसरी काउन्ट गर्नुभयो? यहाँ सिएच थ्री हुन्छ है, मैले एच लेखेँ, यहाँ के हुन्छ? सिएच थ्री हुन्छ, ठिक छ। सिएच थ्री हुन्छ।
त्यही भएर।
यो फर्स्ट कार्बन, यो सेकेन्ड कार्बन,
सेकेन्ड।
यो फोर्थ कार्बन, ठिक छ। यो किटोन हो नि त, मैले एल्डिहाइड सम्झेँ कि, ठिक छ।
ए।
हेर त, नबुझ्ने केही छ? मैले एल्डिहाइडमा पो यहाँ एच हुन्छ नि त, सिओएच, सिएचओ ग्रुप हुन्छ क्या। किटोनमा त सिओसिएच थ्री हुन्छ नि त, आरओआर, होइन? ल ल हेर त, अब यसको नाम हेर त। हेर, first carbon, second, third, fourth, 4 hydroxy 4 methyl के हुन्छ भन त? 4 hydroxy 4 methyl 2 2 pentanone, 2 pentanone हो, 2 पेन्टेनोन अथवा बिटा हाइड्रोक्सी किटोन। हेर है, Write short notes on aldol condensation आयो भने दुइटैको लेखाउनु पर्छ, एल्डिहाइड पनि देखाउनु पर्छ र किटोन पनि देखाउनु पर्छ। नबुझ्ने केही छ यहाँसम्म? नबुझ्ने केही छ तपाईँहरूलाई? हेर है, क्लियर छ? अर्को क्वेसनमा जाऊँ म। Can I go next question?
Okay ma'am.
हुन्छ म्याम।
अर्को क्वेसन छ, write short notes on Cannizzaro reaction. Cannizzaro reaction, यसमा के हुन्छ ल भन्न त? क्यानिन्जारो रियाक्सनमा के फर्मेसन हुन्छ भन्न त? के हुन्छ? क्यानिन्जारो रियाक्सन कसले देखाउँछ? अल्डिहाइड कि किटोनले? कसले देखाउँछ ल भन्न मलाई? अल्डिहाइडले देखाउँछ कि किटोनले देखाउँछ? Cannizzaro reaction is given by aldehydes. Aldehydes किन? त्यस्तो अल्डिहाइड जोसँग अल्फा हाइड्रोजन छैन, जोसँग अल्फा हाइड्रोजन छैन। मैले के भने? Cannizzaro reaction is given by those aldehyde which does not have alpha hydrogen. Alpha hydrogen हुनु भएन। फर इक्जाम्पल मिथानल, मिथानलमा अल्फा हाइड्रोजन छैन। किन छैन? किनभने त्यहाँ अल्फा कार्बन नै छैन। फङ्सनल ग्रुपको छेउको कार्बनलाई अल्फा कार्बन भन्छ र त्यसको छेउको कार्बनलाई बिटा कार्बन भन्छ हो। यो सिओ त हाम्रो फङ्सनल ग्रुप भयो। Do we have alpha carbon here? No, that's why it doesn't have alpha hydrogen also. भनेपछि मिथानल भनेको के हो? यसले क्यानिन्जारो रियाक्सन देखाउँछ। For example, two molecules of मिथानलले concentrated sodium हाइड्रोक्साइडसँग reaction गर्यो भने के दिन्छ भन त? अल्कोहल दिन्छ। CH3OH plus के दिन्छ? HCOONa plus water. CH3OH भनेको के हो? मिथानल, मिथानल। र HCONa भनेको के हो? सोडियम
फर्मेट।
फर्मेट, सोडियम फर्मेट दिन्छ, ठिक छ।
Which have alpha hydrogen. Alpha hydrogen भएको कम्पाउन्डले क्यानिन्जारो रियाक्सन देखाउँदैन। त्यसै गरी यो भयो क्यानिन्जारो रियाक्सन। त्यसै गरी अब मिक्स्ड अथवा क्रस्ड क्यानिन्जारो रियाक्सन हेर है त। अब क्रस्ड क्यानिन्जारो रियाक्सन हेर। क्रस्ड क्यानिन्जारो रियाक्सनमा के हुन्छ भन त? मान यो बेन्जल्डिहाइड छ हो। यो भने के हो? बेन्जल्डिहाइडले मिथानलसँग रियाक्सन गर्छ presence of concentrated sodium hydroxide। यसले के दिन्छ भन त? के दिन्छ ल भन अब मलाई भन त, प्रडक्ट के दिन्छ? के दिन्छ? CH2OH plus HCONa plus CH2OH भनेको के? यसको नाम के हो? बेन्जाइल अल्कोहल। के हो यसको नाम? बेन्जाइल अल्कोहल। यो रियाक्सनलाई क्रस्ड क्यानिन्जेरो रियाक्सन भन्छ, किनभने two different kinds of compounds are used। एउटा एरोमेटिक छ, अर्को एलिफ्याटिक छ, ठिक छ? एउटा एरोमेटिक, अर्को एलिफ्याटिक छ। त्यसै गरी अब अर्को हेर है। अब अर्को हेर, टु मोलिक्युल्स अफ बेन्जल्डिहाइडले सिमिलरली यसले कन्सन्ट्रेटेड सोडियम हाइड्रोक्साइडको प्रेजेन्समा रिएक्सन गर्नु के दिन्छ ल भन मलाई? सेम CH2OH दिन्छ, प्लस प्लस के दिन्छ? सोडियम बेन्जोइट दिन्छ। के दिन्छ? सोडियम बेन्जोइट। यसको नाम के हो? Benzyl alcohol। Write short notes on Cannizzaro reaction भनेर आयो भने यो तिनवटा केमिकल रियाक्सन देखाउनु पर्छ, ठिक छ? यो तिनवटा केमिकल रियाक्सन तपाईँहरूले देखाउनु पर्छ, अनिवार्य हो। एउटा मिथानल र मिथानलको, अर्को बेन्जल्डिहाइड र मिथानल, that is crust भयो। अर्को चाहिँ के हुन्छ त? बेन्जल्डिहाइडको एउटा एलिफ्याटिक, एउटा एरोमेटिक, अर्को मिक्स्ड। बुझ्नुभयो यहाँसम्म? क्लियर छ? क्लियर छ सबैलाई यहाँसम्म?
Yes, ma'am.
Yes ma'am. अब हामी अर्को टपिकमा जान्छौँ। हेर है, यो सबै अदर अथवा मिससेलेनियस रियाक्सनको है, केमिकल रियाक्सनहरू। अब अर्को के छ? रियाक्सन विथ अमोनिया। यो पनि धेरै धेरै इम्पोर्टेन्ट छ। क्वेसन सोधिदिन्छ, what happens when methanol reacts with ammonia? के फर्मेसन हुन्छ भन त? के फर्मेसन हुन्छ? धेरै इम्पोर्टेन्ट हुन्छ।
आउँदैन। आउँदैन यो त।
थाहा छैन? मिथानलले अमोनियासँग रियाक्सन गर्यो भने के दिन्छ? युरोट्रोपिन दिन्छ। कहीँ सुने सुने जस्तो लागेछ? यसमा 6 मोलिकुल्स अफ मिथानल हुनुपर्छ र 4 मोलिकुल्स अफ एमोनिया हुनुपर्छ। अब यसले के दिन्छ? युरोट्रोपिन दिन्छ। That is CH2 6 N4 plus 6 H2O। यसको नाम के हो त? युरोट्रोपिन। युरोट्रोपिन धेरै इम्पोर्टेन्ट केमिकल रियाक्सन है यो। आइप्याक नेम के हो यसको? Hexamethylene tetra amine, tetra amine। अब यसको स्ट्रक्चर हेर है कस्तो हुन्छ। यसको स्ट्रक्चर हेरेर कस्तो हुन्छ। हेर कसरी बनाउने। पहिला यो एन लेख्यो, एन लेख्यो, ठिक छ। अब हेक्साअमाइन, नाइट्रोजन चारवटा छ, CH2 group छवटा छ हो। भनेपछि यसले के गर्छ त? CH2सँग बन्ड बनायो, यसले पनि CH2सँग बन्ड बनायो। त्यसै गरी यसले नाइट्रोजनसँग गर्छ, यसले पनि के गर्छ त? नाइट्रोजनसँग गर्छ। जस हामीलाई नाइट्रोजन र CH2 ग्रुपको बन्ड चाहिन्छ। हेर है, हेक्सागोनल स्ट्रक्चर हुन्छ यसको। अब फेरि कस्तो स्ट्रक्चर हुन्छ त? यहाँ हेर है। अब फेरि यो एन तल आयो, CH2, फेरि एन, ठिक छ। र यहाँ के भयो? CH2, र यहाँ पनि CH2। हेर त, यसको नाम के हो त? युरोट्रोपिन। धेरै इम्पोर्टेन्ट छ है युरोट्रोपिन। ओल्ड is gold पनि पल्टाएर हेर, कतिचोटि सोधिसकेको छ यो question. What happens when methanol reacts with ammonia भनेपछि यो स्ट्रक्चर पनि देखाउनु पर्छ। हेर, when methanol reacts with ammonia, urotropin is formed along with water। अनि स्ट्रक्चर लेखिदिने, ठ्याक्कै 2 मार्क्स आउँछ तपाईँहरूको, ठिक छ? यो 2 मार्क्स क्वेसन हो। बुझ्नुभयो यहाँसम्म? मैले जति पनि केमिकल रियाक्सन्सहरू लेखाइरहेको छु नि, एकचोटि ओल्ड is gold पल्टाएर हेर्नु, सबै यो क्वेसन त्यही सल्भ भइसक्यो। सबै क्वेसनको एन्सर यो सबै केमिकल रियाक्सनमा तपाईँहरूले पाइसक्नुभयो, ठिक छ?
हेर है त, अब अर्को छ फेनल। फेनल के दिन्छ ल भन त मलाई? फेनल भनेको के हो? फेनल भनेको के हो? बेन्जिन रिङमा ओएच ग्रुप भएको हो। यसले मिथानोलसँग रियाक्सन गर्यो भने के दिन्छ? In presence of dilute NaOH के दिन्छ ल भन त मलाई? के दिन्छ? यो रियाक्सनलाई ल्याडेरर म्यानोज रियाक्सन पनि भन्छ। के भन्छ? ल्याडेरर म्यानोज रियाक्सन पनि भन्छ। के हुन्छ यहाँ? अल्कोहल र फर्मल्डिहाइडको रेजिन फर्मेसन हुन्छ र पोलिमराइजेसन भएर we get Bakelite. के हुन्छ? मैले के भने? हेर है, यो रियाक्सनको नाम के हो? ल्याडेरर म्यानोज रियाक्सन। यहाँ के हुन्छ? पहिला OH CH2H, हेर, प्लस, हेर है त, OH CH2H, एउटा अर्थोहाइड्रोक्सी बेन्जाइल अल्कोहल, अर्को प्याराहाइड्रोक्सी बेन्जाइल अल्कोहल फर्मेसन हुन्छ। अब के हुन्छ त? एन मोलिक्युल्स अफ वाटर निस्किन्छ र कोपोलिमराइजेसन हुन्छ। कोपोलिमराइजेसन हुन्छ भनेपछि इन्टरलिङ्क हुन्छ र के फर्मेसन हुन्छ त? बेकेलाइटको फर्मेसन हुन्छ। केसको फर्मेसन हुन्छ? बेकेलाइट। जस्तै अब स्ट्रक्चर कसरी बनाउने हेर। पहिला तिनवटा फेनल ग्रुप माथि लेख्ने, तिनवटा फेनल ग्रुप माथि लेख्ने हो, तिनवटा फेनल ग्रुप माथि लेख्ने र तिनवटा फेनल ग्रुप तल लेख्ने। हेर है, मैले यहाँ ओएच लेखेँ, यो पनि के हो? फेनल नै हो, ठिक छ। ओएच मैले यहाँ पोलिमर बनाउँदैछु, ठिक छ। अब के हुन्छ? अब यहाँ CH2 भयो, ठिक छ। यहाँ पनि के भयो? CH2। र यहाँ हेर है, यहाँ पनि के भयो? CH2, यहाँ पनि CH2, यहाँ पनि CH2, यहाँ पनि CH2, and it continues, ठिक छ। यसलाई के भन्छ त? यो स्ट्रक्चरको नाम के हो? बेकेलाइट। के हो भन्नुहोस् त?
बेकेलाइट।
बेकेलाइट। क्लियर छ यहाँसम्म सबैलाई? क्लियर छ यहाँसम्म सबैलाई? क्लियर छ हैन? यो सबै के पढ्यौँ हामीले? हामीले एलिफ्याटिक अल्डिहाइड एन्ड किटोनको सबै हामीले इम्पोर्टेन्ट केमिकल रियाक्सनहरू सल्भ गर्यौँ, ठिक छ। यहाँबाट म्याक्सिमम क्वेसन्सहरू आउँछ। अब नेक्स्ट के छ भन त? यो सबै हामीले एलिफ्याटिक पढ्यौँ, अब एरोमेटिक पढ्छौँ। अब एरोमेटिक यहाँबाट पनि कस्तो कस्तो क्वेसन आउँछ त्यो पनि हेर है त। एरोमेटिक एल्डिहाइड्स एन्ड किटोन्स। अब के हुन्छ? अब बेन्जिन रिङमा एल्डिहाइड र किटोन ग्रुप आउँछ, that is बेन्जल्डिहाइड अथवा एसिटोफेनन। हेर त, यो भनेको के हो? यो भनेको के हो? यसको नाम के हो? बेन्जल्डिहाइड। यसको नाम के हो? बेन्जल्डिहाइड। त्यसै गरी अब यसको नाम के हो भन त? यसको नाम के हो? C double bond O CH3। यसको नाम के हो? के हो भन त? भन्न भन्न। एसिटोफेनन। के हो? बिर्सिन पाइन्छ? इक्जाम नजिक छ, बिर्सिनु हुँदैन। बरु इक्जाम सकिसकेपछि बिर्स, केही टाइमको लागि फेरि रिकल गर, ठिक छ? अहिले बिर्सिनु भएन। यसको नाम के हो? एसिटोफिनोन अथवा के हुन्छ? आइप्याक नेम के हुन्छ भन त?
Ketone.
Acetophenone.
Methyl phenyl ketone.
Methyl phenyl
Methyl phenyl ketone.
Ketone.
What is this? They are aromatic aldehydes and ketones. अब प्रिपरेसन्स मेथडमा हेर है। प्रिपरेसन मेथड अफ एल्डिहाइडको पहिला गर्छु है त मैले। Preparation method of aldehyde number वानमा कसरी बनाउन सकिन्छ भन त? By oxidation of toluene. टुलिनबाट बनाउन सकिन्छ। मैले एउटा मात्रै केमिकल रियाक्सन गरिदिन्छु, तपाईँहरू अझै दुई तिनवटा खोज्नु होला, ठिक छ? यो के बाई अक्सिडेसन अफ टुलिनको यहाँ मैले के गर्छु? टुलिनले अक्सिजनसँग रियाक्सन गर्छ in presence of vanadium pentaoxide। Temperature कति हुनुपर्छ? 350 डिग्री सेल्सियस भयो भने यसले के दिन्छ? बेन्जल्डिहाइड दिन्छ प्लस वाटर। भनेपछि क्वेसन कसरी सोध्छ? What happens when toluene undergoes oxidation? यो एउटा केमिकल रियाक्सन भयो है त, अक्सिडेसन अफ टुलिनको। त्यसै गरी तपाईँले यो एउटा भयो, बिसिडी तिनवटा आफै खोज्नु, ठिक छ? म भोलि सोध्छु यो, भोलि म सोध्छु सबै। मैले ठ्याक्कै केमिकल रियाक्सन गरिदियो भने तपाईँहरू अल्छी बन्नुहुन्छ। अझै पनि हुन्छ अक्सिडेसन अफ टुलिन, त्यसमा कुन चाहिँ केमिकल रिएजेन्ट अथवा क्याटालिस्ट युज भइरहेको छ त्यो खोज्ने, ठिक छ?
ओके।
त्यो खोज्ने। ल, यो बाई अक्सिडेसन अफ टुलिन भयो। अब नेक्स्ट हेर, by the hydrolysis of benzyl chloride। Benzyl chloride के हुन्छ? अब बेन्जल क्लोराइडको स्ट्रक्चर कस्तो हुन्छ हेर त। बेन्जिन रिङमा CHCl2 हुन्छ। CHCl2 भनेपछि सिएचसँग दुईटा सिएल हुन्छ। यसको नाम के हो? बेन्जल क्लोराइड। अब यहाँ हेर, अब यसले NaOH, यो एक्वेस भयो र अब हामीले के गर्छौँ? माइनस NaCl निकालिदिन्छ। माइनस NaCl निकालिदियो र एउटा इन्टरमिडिएट कम्पाउन्ड फर्मेसन हुन्छ। त्यो इन्टरमिडिएट कम्पाउन्ड के हो हेर त। यहाँ सिएच छ र यहाँ के आयो? OH, र यहाँ OH आयो, ठिक छ? दुईटा सिएल निस्क्यो भनेपछि two molecules of NaOH use भयो। अल राइट, यो भनेको के हो? अनस्टेबल। सिएललाई रिप्लेस गरेर OH आयो। अब के हुन्छ त? अब के हुन्छ? अब H2 निकालिदिउ यहाँबाट। माथिको सिएच डबल, यो दुईटा OH छ नि, यहाँबाट हामीले H2O निकालिदिन्छौँ र के फर्मेसन हुन्छ त? के फर्मेसन हुन्छ? बेन्जल डिहाइड फर्मेसन हुन्छ। क्लियर? क्लियर छ यहाँसम्म?
म्याम, फेरि भनिदिनु त।
हेर, यो भनेको बेन्जल क्लोराइडको स्ट्रक्चर हो। के हो? बेन्जल क्लोराइडको यो स्ट्रक्चर भयो। बेन्जल क्लोराइडले टु मोलिक्युल्स अफ सोडियम हाइड्रोक्साइडसँग रियाक्सन गर्यो भने हामीले के निकाल्छौँ त? Two molecules of sodium chloride निस्क्यो हो, टु NaCl निस्क्यो। सिएलको ठाउँमा के आएर बस्यो? OH आएर बस्यो कि बसेन? अब हेर त, यसले के दिन्छ? Na plus OH minus दियो। सोडियमले क्लोराइडसँग रिएक्सन गरेर सोडियम क्लोराइड निकाले, निकालेन मैले यहाँ? हेर त। माइनस टू NaCl, यहाँबाट के निस्क्यो? Two molecules of sodium chloride निस्क्यो र सिएलमा के भयो त? यो हाइड्रोक्साइड आएर बस्यो। यहाँ पनि हाइड्रोक्साइड आएर बस्यो, यहाँ पनि हाइड्रोक्साइड आएर बस्यो। र त मैले के गरेको नि? यहाँ पनि हाइड्रोक्साइड, यहाँ पनि हाइड्रोक्साइड। अब यो कस्तो कम्पाउन्ड हो? अनस्टेबल हुन्छ, अनस्टेबल हुन्छ। अब के निस्किन्छ? H2O निस्किन्छ। H2O, यहाँबाट OH निस्क्यो र यहाँबाट एउटा हाइड्रोजन निस्किन्छ र वाटर के भयो? हामीले निकाल्यौँ र फाइनल प्रडक्ट के भयो हेर त। CHO बाँकी रह्यो कि रहेन? CH र O बाँकी रह्यो कि रहेन? हेर त, सिम्पल छ त। अनस्टेबल छ, पानी निकाल्थ्यो, बेन्जल्डिहाइड पायो। बुझ्यो?
Yes ma'am.
हेर त, बुझ्नु भएन? अब थर्डमा हेर है। थर्डमा धेरै इम्पोर्टेन्ट छ यो पनि। के हो त? By Gattermann Koch synthesis, Gattermann Koch synthesis अथवा यसलाई फर्माइलेसन रियाक्सन पनि भन्छ है। फर्माइलेसन रियाक्सन पनि भन्छ। Write short notes on Gattermann Koch synthesis reaction भनेर सोध्यो भने के हुन्छ यसको केमिकल रियाक्सन भन त? के हुन्छ? बेन्जिनले कार्बन मोनोक्साइड र HCl को प्रेजेन्समा, यो HCl कुन फर्ममा हुनु पर्यो? ग्यास फर्ममा हुनु पर्यो। कार्बन मोनोक्साइड र HCl को प्रेजेन्समा रियाक्सन गर्यो भने यसले के दिन्छ? के दिन्छ यसले भन त?
बेन्जाल्डिहाइड।
बेन्जल्डिहाइड दिन्छ सुरुमै। अनि हामीले रिएजेन्ट के युज गर्छौँ ल भन्नुहोस् त। पर्खनुहोस् ल, मलाई 2 मिनट दिनुहोस्, यहाँ के बिग्रियो। ल ल, हेर है, CO plus HCl कुन फर्ममा हुन्छ? ग्यास फर्ममा हुन्छ। यसले के दिन्छ? रिएजेन्ट के हुन्छ यसमा? एनहाइड्रस अल्मुनियम क्लोराइड र अन्डर प्रेसरमा यसले के दिन्छ त? बेन्जल्डिहाइड दिन्छ। बेन्जल्डिहाइड दिन्छ, ठिक छ। यसले के दिन्छ? बेन्जल दिन्छ। क्लियर छ यहाँसम्म सबैलाई? क्लियर छ? यो भनेको हाम्रो प्रिपरेसन अफ एरोमेटिक अल्डिहाइड। त्यसै गरी अब प्रिपरेसन अफ एरोमेटिक किटोन हेर है त। यसको एउटा मात्र केमिकल रियाक्सन छ, धेरै इम्पोर्टेन्ट छ, प्रिपरेसन अफ एरोमेटिक किटोन। अब यहाँ के हुन्छ? यसले एसिटल क्लोराइड, यसको नाम के हो? एसेटाइल क्लोराइड अथवा इथोनाइल क्लोराइडलाई मैले बेन्जिनसँग रियाक्सन गराइदिएँ भने, बेन्जिनसँग रियाक्सन गराइदिएँ भने, what is this? This is benzene. के फर्मेसन छ यहाँबाट? मैले के निकालेँ त? एचसिएल निकालेँ। के निकालेँ? एचसिएल निकालेँ। भनेपछि फाइनल प्रडक्ट के भयो त? हेर त, CH3 C double bond O र यहाँ के फर्मेसन भयो हेर त, यही हो हाम्रो प्रडक्ट। यहाँ माइनस एचसिएल गरिदियो। यसको नाम के हो? एसिटोफेनन अथवा एरोमेटिक किटोन हो। एरोमेटिक किटोन यो भनेको एसेटाइल क्लोराइडसँग भयो। त्यसै गरी अब बेन्जोइल क्लोराइडसँग हेर है त। अब बेन्जोइल क्लोराइडसँग हेर, यो के हो? सी डबल बोन्ड ओ। यो भनेको एसेटाइल क्लोराइड, यो भनेको बेन्जोइल क्लोराइडलाई सिमिलरली बेन्जिनसँग रियाक्सन गराइदियो। अब बेन्जिन, ठिक छ, सेम एचसिएल निकालिदियो, एचसिएल निकालिदियो, माइनस एचसिएल। अब के फर्मेसन हुन्छ भन त? के फर्मेसन हुन्छ? सी डबल बोन्ड ओ र यहाँ के भयो? यही हो। यसको नाम के हो भन त मलाई? के यसको नाम? बेन्जोफेनन। के हो यसको नाम? बेन्जोफेनन। आइयुप्याक नेम के हो भन त मलाई? के हो? डाइफिनाइल किटोन। के हो? Diphenyl ketone. बुझ्नुभयो त? क्लियर छ? एक्जाममा क्वेसन सोध्छ, "Write two methods for preparations of aromatic aldehyde and aromatic ketone" भनेर सोध्यो भने यो केमिकल रियाक्सन्सहरू देखाउनुपर्छ। ठिक छ? क्लियर छ? खै त बोल्नु भएको? क्लियर छ यहाँसम्म सबैलाई?
Yes, ma'am. Yes, ma'am.
अब हेर है, अबको टपिक, यो अबको टपिक केमिकल प्रपर्टिज। केमिकल प्रपर्टिजबाट अफ एरोमेटिक अल्डिहाइड्स एन्ड किटोनको केमिकल प्रपर्टिजबाट इक्जाममा कस्तो कस्तो क्वेसन सोध्छ of aromatic aldehydes and ketones भनेपछि नम्बर वानमा अघिको एलिफ्याटिक जस्तै यसले कुन कुन रियाक्सन देखाउँछ? Nucleophilic addition reaction, oxidation, reduction. हेर है, यहाँ एउटा थपिन्छ, कुन हो? Electrophilic substitution reaction, electrophilic substitution reaction र फोर्थमा अदर रियाक्सन। ठिक छ? सरी, फाइभमा, यो भनेको फाइभमा अदर रियाक्सन। ठिक छ? यो भोलि हेरेर आउनु होला। यहाँबाट भोलि म क्वेसन्सहरू गराउँछु डाइरेक्ट। अलराइट, यहाँबाट म भोलि डाइरेक्ट क्वेसन्सहरू गराउँछु, एन्सर भन्नुपर्छ तपाईँहरूले।
Okay ma'am.
ठिक छ?
ओके।
ल, was the class effective to you?
Miss.
हजुर।
यो प्लस I र को इफेक्टको बारेमा भनिदिनु न बरु।
केसको?
इन्डक्टिभ इफेक्ट के, plus I.
Plus I effect, हेर है त।
यस।
प्लस I effect र अर्को के हुन्छ? माइनस I effect हुन्छ, हो। प्लस I effect र माइनस I effect हुन्छ। प्लस I इफेक्टमा के हुन्छ भन त? के हुन्छ थाहा छ? केही बेसिक कन्सेप्ट थाहा छ? भन त, बेसिक कन्सेप्ट थाहा छ कि छैन तपाईँहरूलाई? हेर, प्लस I effect भनेको के हो भन त? प्लस I effect भनेको के हो? यसले के गर्छ? इलेक्ट्रोनलाई डोनेट गर्छ। प्लस I इफेक्टले के गर्छ त? प्लस I इफेक्टले के गर्छ? यसले इलेक्ट्रोनलाई डोनेट गर्छ। के गर्छ? इलेक्ट्रोनलाई डोनेट गर्छ अथवा push electrons toward the carbon chain. यसले के गर्छ? आफूसँग भएको इलेक्ट्रोनलाई कार्बन चेनमा पुस गरिदिन्छ। यसलाई के भन्छ? यसलाई अरू कुन चाहिँ इफेक्ट भन्छ त भन त? इलेक्ट्रोन डोनेटिङ ग्रुप भन्छ। इलेक्ट्रोन डोनेटिङ ग्रुप, यसले के गर्छ? आफूसँग भएको इलेक्ट्रोनलाई कार्बन चेनसँग डोनेट गरिदिन्छ। फर इक्जाम्पल हेर, इक्जाम्पल हेर कस्तो हुन्छ यसको। जस्तै अल्काइल ग्रुप भयो कि भएन? प्लस I effect भनेको अल्काइल ग्रुप्सहरू भयो, जस्तै CH3। जति धेरै अल्काइल ग्रुप हुन्छ, त्यति नै धेरै त्यसको प्लस I effect हुन्छ। मैले के भने? जति धेरै अल्काइल ग्रुप हुन्छ, त्यति नै धेरै त्यसको प्लस I effect हुन्छ। किन? Because the tendency to push electron भनेपछि यदि जति धेरै अल्काइल ग्रुप हुन्छ, त्यति नै बढी इलेक्ट्रोन डोनेसन हुन्छ। त्यति नै बढी के हुन्छ त? इलेक्ट्रोन डोनेसन हुन्छ। हेर त, भनेपछि अब यसको अर्डर के भयो? बुझ्नुभयो कि भएन? प्लस I effect भनेको के हो? इलेक्ट्रोन डोनेटिङ ग्रुप हो। कसलाई डोनेट गर्ने? कार्बन चेनलाई यसले इलेक्ट्रोन डोनेट गर्छ। भनेपछि जति धेरै अल्काइल ग्रुप हुन्छ, त्यति नै बढी के हुन्छ त? इलेक्ट्रोन डोनेसन हुन्छ। जस्तै अर्डर हेर, अब यिनीहरूको अर्डर कस्तो हुन्छ? फर्स्टमा कुन हुन्छ हेर, CH3। यसमा बढी अल्काइल ग्रुप छ भनेपछि यसले बढी इलेक्ट्रोन डोनेट गर्छ। त्यही भएर अब सेकेन्डमा के छ? C2H5 र CH3। Electron donate गर्यो भने त्यसको के हुन्छ त? इलेक्ट्रोन डेन्सिटी पनि इन्क्रिज हुन्छ। Increase electron density. अब इलेक्ट्रोन डेन्सिटी इन्क्रिज भयो भने त्यसको कार्बोकेटाइन के हुन्छ त? त्यहाँबाट जुन कार्बोकेटाइन फर्मेसन हुन्छ नि, त्यो स्टेबिलाइज हुन्छ। के हुन्छ? स्टेबिलाइज हुन्छ र नेक्स्ट स्टेपको जुन हाम्रो केमिकल रियाक्सन हुन्छ, त्यो इजी हुन्छ। जुन कार्बोकेटाइन छ, त्यो स्टेबलाइज हुन्छ कि अनस्टेबल हुँदैन। अनस्टेबल भयो भने त तुरुन्तै प्रडक्ट फर्मेसन हुन्छ। कार्बोकेटाइन स्टेबल भयो भने केही टाइम लिन्छ र सेकेन्ड स्टेपको केमिकल रियाक्सन, जस्तै SN1 chemical रियाक्सनमा के हुन्छ? टु स्टेप केमिकल रियाक्सन हो कि होइन? SN1 chemical reaction is a two step chemical reaction हो।
रियाक्टिभिटी घट्छ कार्बोक्याटायन स्टेबलाइज भयो भने।
के घट्छ?
रियाक्टिभिटी।
रियाक्टिभिटी घट्दैन। कार्बोकेटाइन स्टेबल हुन्छ र केही समयपछि यसले केही टाइम लिन्छ र बल्ल के हुन्छ त? नेक्स्ट स्टेपको केमिकल, जस्तै SN1मा के हुन्छ हेर न। SN1मा के हुन्छ? मान CH3Cl छ हो। फर्स्टमा के हुन्छ? मैले SN1को केमिकल रियाक्सन हेरेँ है त। CH3Clमा फर्स्टमा के हुन्छ? यसले फर्मेसन अफ कार्बोकेटाइन, यहाँ CH3 plus plus Cl minus हुन्छ हो। र फेरि के हुन्छ? CH3 plus plus, अब न्युक्लियोफाइल के आयो? OH माइनस आयो र के फर्मेसन भयो त? CH3OH। This is the rate determining step हो के। यो भनेको के हो? रेट डिटरमाइनिङ स्टेप हो। रेट डिटरमाइनिङ स्टेप हो। यो जुन कार्बोकेटाइन फर्मेसन भइरहेको छ, यो स्टेबल छ, ठिक छ। मैले यहाँ सिधै CH3Cl लेखेँ होइन, यहाँ CH3 CH2Cl लेख्थेँ मैले, ठिक छ। CH3 CH2Cl। अब यसले के दिन्छ त? CH3 CH2 plus plus Cl minus। अब यहाँ प्लस I effect भनेर बुझ्नुहुन्छ कि यो कार्बोकेटाइनमा के छ त? यो अल्काइल ग्रुप छ। यसले के गर्छ? आफूसँग भएको इलेक्ट्रोनलाई यो कार्बनलाई डोनेट गरिदिन्छ र के भयो? स्टेबल भयो, स्टेबल भयो। जति धेरै स्टेबल हुन्छ कार्बोकेटाइन, त्यति नै बढी त्यसको रियाक्टिभिटी हुन्छ भन्ने बुझ्नु पर्यो। मैले के भने? कार्बोकेटाइनको स्टेबिलिटीले त्यसको रियाक्टिभिटी डिटरमाइन गर्छ। तपाईँले भनेको बुझ्नुभयो हो? मैले बुझेँ। कार्बोकेटाइन धेरै स्टेबल भयो भने त्यसको रियाक्टिभिटी पनि बढ्छ। ठिक छ यहाँसम्म?
ठिक छ।
कार्बोकेटाइन जति बढी स्टेबल हुन्छ, त्यति नै बढी त्यसको रियाक्टिभिटी हुन्छ। This is all about plus I effect। अब माइनस I effect हेर। यो भनेको माइनस I effect भनेको नेगेटिभ इन्डक्टिभ इफेक्ट। यसमा के हुन्छ त? यो भनेको इलेक्ट्रोन विथड्रइङ ग्रुप हो। अघिको इलेक्ट्रोन डोनेटिङ थियो, यो भनेको इलेक्ट्रोन विथड्रइङ ग्रुप हो। यसले के गर्छ? यसले के गर्छ? इलेक्ट्रोन आफूतिर एट्र्याक्ट गर्छ। फ्रम the कोसँग? From the carbon chain. कार्बनसँग भएको इलेक्ट्रोन यसले आफूतिर एट्र्याक्ट गर्छ। फर जस्तै इक्जाम्पल, अघिको अल्काइल ग्रुप थियो, यसको इक्जाम्पल के हो? NO2, CN, COH, CH। यो सबै के हो त? इलेक्ट्रोन विथड्रइङ ग्रुप हो। योसँग के छ हेर त? योसँग इलेक्ट्रोनेगेटिभ एटम छ। त्यसको काम भनेको के हो? To attract electron towards itself from the carbon chain हो। अब यसले इलेक्ट्रोन आफूतिर एट्र्याक्ट गर्यो भने इलेक्ट्रोन डेन्सिटी के हुन्छ त? डिक्रिज हुन्छ नि। इलेक्ट्रोन डेन्सिटी के हुन्छ? डिक्रिज हुन्छ। जस्तै decrease electron density, decrease electron density हो। भनेपछि अब हेर है त, अब त्यहाँ कार्बोकेटाइन स्टेबिलाइज भइरहेको थियो। अब यहाँ के हुन्छ त? कार्बोएनाइन स्टेबिलाइज हुन्छ। के हुन्छ त?
Carb anion, carb anion हो। जस्तै माइनस ग्रुप स्टेबलाइज हुन्छ, ठिक छ। माइनस ग्रुप के हुन्छ त? यिनीहरूले के गर्छ? कार्बनसँग भएको इलेक्ट्रोनलाई आफूतिर एट्र्याक्ट गर्छ र नेगेटिभ चार्जको फर्ममा भएर बस्यो हो। भनेपछि यिनीहरू this are the carb anion. Positive charge छ भने कार्बोकेटायन, नेगेटिभ छ भने कार्ब एनायन। भनेपछि अब यहाँ कुन चाहिँ ग्रुप स्टेबलाइज भयो त? कार्ब एनायन भयो। भनेपछि अब के हुन्छ? अब के हुन्छ त? यदि कार्बो एनायन स्टेबिलाइज भइरहेको छ भने त्यसको एसिडिटी के हुन्छ त? बढ्छ। That is, it increases its acidity. यसको एसिडिटी किन बढ्छ? फर इक्जाम्पल हेर है त, यसको एसिडिटी इन्क्रिज हुन्छ। अब फर इक्जाम्पल हेर त, Cl CH2 COH is more acidic than CH3 COOH।